82 साल फागुन 3 गते आइतबार विद्यार्थीहरूको व्यक्तित्व र नेतृत्व क्षमता तथा आत्मविश्वासको विकास गर्ने उद्देश्यले रेडिकल लाइट नेपाल प्राली धरानद्वारा आयोजित धरान उप-महानगरव्यापी +2 स्तरीय वक्तृत्व कला प्रतियोगिताको आज छनौट चरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका पूजा लम्सालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम रेडिकल लाइट नेपाल प्रालीका अध्यक्ष तीर्थ कार्कीज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी शहीद स्मृति माध्यमिक विद्यालयका प्रधानाध्यापक रामबहादुर विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ब्लास्ट टाइम राष्ट्रिय दैनिकका सम्पादक देवेन्द्र कार्कीज्यूलाई पनि निर्णायकको भूमिका सहित आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी भानुस्मृति माध्यमिक विद्यालयका अङ्ग्रेजी शिक्षक ओमनाथ रिमालज्यूलाई पनि निर्णायकको भूमिका सहित आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित विभिन्न विद्यालय तथा कलेजबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू तथा सम्पूर्ण प्रतियोगीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी बिटिभी न्युजका रोहन थापाज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई जारी राख्दै अब म राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यका लागि सभाध्यक्ष तीर्थ कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। रेडिकल लाइट नेपाल प्राली धरानद्वारा आयोजित धरान उप-महानगरव्यापी अन्तर +2 स्तरीय वक्तृत्व कला प्रतियोगिताको आज छनौट चरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म तीर्थ कार्कीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। हामीले प्रत्येक साल धरानभरिका विभिन्न प्लस टूमा अध्ययनरत, विशेष गरी 11 र 12 कक्षामा अध्ययनरत विद्यार्थीहरूको आत्मविश्वासमा अभिवृद्धि गर्ने, नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने र आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज यो छनौट चरण यानि कि क्वालिफाइङ राउन्ड छ। विगतका वर्षहरूमा चाहिँ हामी तीन तीन चरण गरेर अनि फाइनलमा लान्थ्यौँ, तर यो पटक चाहिँ आज क्वालिफाइङ राउन्ड छ। त्यसपछि हामी यही 15 गते, सायद शुक्रबार पर्छ होला, डाइरेक्ट हामी फाइनलमा जानेछौँ। म लामो समय लिन चाहन्न। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदमै तयारी गरेर आउनुभएको छ। यहाँले शीर्षक प्राप्त गरिसक्नु भएको छ, सबैलाई थाहा छ। पुनः म स्मरण गराउँदछु, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता, अप्सन तपाईँहरूको लागि छ। तपाईँले यसमा आफ्नो विचार व्यक्त गर्नुपर्नेछ। हाम्रो विचारमा अहिलेको समसामयिक एकदम जल्दो बल्दो विषयवस्तु हो भन्ने हाम्रो बुझाइरहेको छ। त्यसैले तपाईँहरूले दिएको विचारमा, दिएको विषयमा आफ्नो विचार व्यक्त गर्नुहोला। अब म पुरस्कारतर्फ जानकारी गराउन लागिरहेको छु। पुरस्कारको राशि रहेको छ। पुरस्कार त हुन त एमाउन्ट डजन्ट म्याटर। पुरस्कार प्रथम हुनेले प्राप्त गर्नुहुनेछ 7000 नगद, ट्रफी, मेडल, प्रमाणपत्र। त्यसै गरी द्वितीय हुनेले प्राप्त गर्नुहुनेछ 5000। त्यसै गरी तृतीय हुनेले प्राप्त गर्नुहुनेछ 3000। त्यसै गरी सान्त्वना पुरस्कार अथवा चौथो पुरस्कार पनि 1500 रुपियाँ रहेको छ, साथमा ट्रफी, त्यसै गरी प्रमाणपत्र। तर हामीले यो पुरस्कारको राशि भन्दा पनि आज तपाईँहरूले जति प्रयास गर्नुहुन्छ सकभर यसमा हार्ने, फल्नाले हार्यो, फल्नाले जित्यो, फल्ना फर्स्ट सेकेन्ड थर्ड भयो, फल्ना भएन भन्दा पनि हाम्रो जुन अहिलेको समयमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। त्यसो भन्दैमा जे पाए त्यही विषयमा जहाँ पाए त्यही बोल्दै हिँड्ने कुरा पनि आउँदैन। त्यसैले ठिक ठाउँमा ठिक समयमा र ठिक कुरा हामीले बोल्न सिक्नुपर्छ। आफू बोल्न सकेन भनेदेखि आफ्नो कुरा, आफ्नो क्षमता अथवा तपाईँ जुन सङ्घ संस्थामा भविष्यमा आबद्ध हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँ आफ्नो करियर बनाउनुहुन्छ, त्यो क्षेत्रमा पर्फर्मेन्स राम्रो बनाउनको लागि पनि यो बोल्ने कलाको विकास हुनु अत्यन्तै आवश्यक छ। बोल्ने कलाको विकास भएर मात्रै भएन, त्यसमा सुनमा सुगन्ध ल्याउनको लागि तपाईँले जानेको कुरालाई अभिव्यक्त गर्ने कला पनि चाहिन्छ, साथमा आत्मविश्वास पनि चाहिन्छ। हो, त्यही आत्मविश्वास तपाईँ भविष्यमा आफ्नो क्षेत्रमा तपाईँको स्टडी सकेपछि तपाईँ विभिन्न क्षेत्रमा, देश विदेशका विभिन्न क्षेत्रमा तपाईँ जानुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले कहीँ पनि बोल्न अकमकाएकै कारणले, बोल्न धकाएकै कारणले तपाईँले कहीँ पनि पछि हट्नु नपरोस्। आत्मविश्वासका साथ तपाईँले आफ्नो कुरा राख्न सक्षम हुनुहोस्, बन्नुहोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हुनाले आज यो क्वालिफाइङ राउन्डमा कतिजना फालिने कतिजना राखिने त्यो महत्त्वपूर्ण कुरा होइन। यसमा धरानभरिका प्लस टूमा त 5-7 हजार विद्यार्थी होलान्, 5-7 हजार माथि नै विद्यार्थी होलान्। त्यतिमध्ये आज किन म यहाँ देखिरहेको छु 27 जनाले नाम दर्ता गर्नुभएको थियो, 12-15 जना आउनुभएको छ। तर त्यत्रो हजारौँ हजार विद्यार्थीमध्ये तपाईँहरू 12-15 जना, भरेसम्ममा 20 जना आउनु होला, होइन? किन सबै आउनु भएन त? सबैलाई त जानकारी त भएकै हो। त्यसैले तपाईँको क्लासबाट, तपाईँको स्कुलबाट तपाईँ छनौट भएर आउनुभयो नि, त्यही तपाईँ विजेता भइसक्नुभयो। अब आज यो छनौट चरणमा जति बोल्नुहुन्छ नि, फेरि दोस्रो विजेता अनि फाइनलमा पुगेर बोल्नुहुन्छ, त्यही नै तपाईँको विजय हो। पुरस्कार लाखौँ धनराशि पनि त्यही हो। हो, यसरी तपाईँले आत्मविश्वास अभिवृद्धि गर्दै अगाडि बढ्नुहोस् भन्ने उद्देश्य रहेको हुनाले आज निकै राम्रो प्रयास गर्नुहोला र आज हामीले सकभर धेरैलाई, सकभर म्याक्सिमम सहभागीलाई फाइनलमा हामी लानेछौँ। त्यसको लागि भोलि तपाईँको रिजल्ट आउँछ, फाइनल पनि यही ठाउँमा हुन्छ, समय पनि यही हो। अनि कतिपय सहभागीहरूले चाहिँ कम्पिटिसन सक्दासम्म पनि यो लाइभ फलो गरिदिनुहुन्न कि लाग्छ कि त्यहाँ पैसै पो लाग्छ कि क्या हो भन्ने कतै कतै शङ्का पनि उत्पन्न हुन्छ कोही कोहीले। त्यसैले तपाईँहरूको हात लर्खराउँदैन, मिल्छ भने यो हाम्रो पेजलाई Radical Light Nepal Private Limited यो अफिसियल फेसबुक पेजलाई लाइक फलो अनि त्यहाँ आएका फोटो भिडियोहरू तपाईँहरूको आफ्नोलाई मिल्छ भने सेयर। किन सेयर गर्दैनन् भनेको त पहिले मैले धेरै रिसर्च गरेँ, प्लस टू पुस्ताले किन आफ्नै कुरा पनि सेयर गर्दैन भन्दाखेरि उनीहरूलाई चाहिँ लाज लाग्छ अरे, आफ्नो भिडियो आफ्नो न्युज सेयर गर्नलाई लाज लाग्छ। यो मैले ऱ्यान्डमली 5-7 जनालाई 20-25 जनाको समूहमा त्यतिजनालाई सोधेर यो पत्ता लगाएको कुरा हो, होइन? लाज लाग्छ भने चाहिँ यत्रो देशमा करप्सन कति भएको छ, अरबौँ अरब, कुनै लाज हुँदैन। कत्रो कत्रो अपराधको घटना घटाएर हिँडेको छ, लाज हुँदैन। चोरी गरेको छ, डकैती गरेको छ, लाज हुँदैन। आफूले बोलेको कुरा प्राउडली सेयर गर्दा चाहिँ लाज हुन्छ त? पक्कै हुँदैन। कोही कोहीलाई मात्रै है, ओन्ली फ्यु अफ देम, होइन? अब तर तपाईँहरू त अघि मैले भने तपाईँहरू एकदम प्रायः स्पिच कन्टेस्टमा आउने भनेको talented, obedient, discipline, dedicated, educated, whatever you like to see, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अघिदेखि नै हेरेको कहीँ पिन ड्रप साइलेन्स छ। कतिपय ठाउँमा कार्यक्रममा हल्ला नगर्नु न भन्दा पनि झन् पो त्यो त दबाई भए जस्तो झन् पो हल्ला गरिराखेको हुन्छ। यहाँ चाहिँ हल्ला गर्नुहोस् न भन्दा पनि छैन। त्यसैले तपाईँहरू सबैलाई बेस्ट अफ लक, धेरै धेरै शुभकामना। र तपाईँहरू यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर सहभागी हुन आउनुभएकोमा सबैलाई एकदम कहिलेकाहीँ आफ्नो लागि पनि ताली पिट्नुपर्छ, ताली पिटेर आफैलाई स्वागत गर्नु जोड जोडले।
र यहाँनिर आएर पनि मैले भने यो पोडियममा आएर तपाईँलाई बोल्न इजी लाग्छ भने यहीँ बोल्नुहोस्, यदि यहाँ आएर बोल्नुहुन्छ भने यो सेन्टरमा उभिएर बोल्नुहोस्। तपाईँको अप्सन, तपाईँको एकदम आफ्नो रोजाइ छ। र यो माइक्रोफोन चाहिँ एकदम तल, यो ठिक्कै यो मुखभन्दा चाहिँ तपाईँले एकदम स्ट्रेट राखेर होइन, यस्तो गरेर यो स्लोप नगरिकन राम्रोसँगले नडराइकन, नबिराउनु नडराउनु भन्छन् नि त, किन डराउने, नडराइकन आएर आउने बित्तिकै एकदम हतार हतार नबोल्ने, आउने बित्तिकै लामो त्यहीँबाट लामो सास फेर्दै आउनुहोस् होइन। तपाईँलाई अब जुन कन्टेस्टेन्टलाई बोलाएको हुन्छ यसपछि फलानाको पालो भनेर सञ्चालकले भन्नुहुन्छ है, लामो लामो सास फेर्नुहोस् आत्मविश्वासपूर्वक, म विनर बन्छु, सबैलाई प्राउड बनाउँछु, स्कुललाई, प्यारेन्ट्सलाई, म आफैलाई त्यो फिल गरेर आउनुहोस्। सबैजनालाई शुभकामना छ। र रिजल्टको लागि चाहिँ मैले भने भोलि हाम्रो अफिसियल फेसबुक हेर्दै गर्नुहोला, च्याट्ट त्यहाँ नाम, फोटो, स्कुलको नामसहित त्यहाँनिर आउँछ। अनि टपिक्स पनि त्यहीँ हालिदिएको हुन्छ, चट्टसँगले के टपिक्समा बोल्ने भनेर, कति मिनट बोल्ने, त्यो सबै बारेमा त्यहाँ जानकारी हुन्छ भन्दै तपाईँहरू मेरो पालो कहिले आउँछ र यहाँ आएर आफ्नो विचार बुलन्द गरौँ भनेर एकदम प्रतीक्षित हुनुहुन्छ। त्यसैले अहिलेलाई सबैलाई हार्दिक शुभकामना र सबैलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
हुन्छ, आजको प्रतियोगिताको नियम र मूल्याङ्कन प्रक्रियाबारे स्पष्ट पारिदिनु हुन निर्णायक देवेन्द्र कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस धरान उप-महानगरपालिका +2 स्तरीय व्यक्तित्व कला प्रतियोगिताको छनौट चरणमा उपस्थित यस रेडिकल लाइटका अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यसै विद्यालयसँग सम्बन्धित शिक्षकज्यूहरू र यो छनौट चरणमा सहभागी हुनका लागि यहाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू सम्पूर्णमा मेरो नमस्कार टक्राउन चाहन्छु। हामीलाई अत्यन्त अप्ठ्यारो जिम्मेवारी आएको छ। यो जिम्मेवारी हामी निर्वाह गर्नेछौँ भन्ने लाग्छ। र अघि तीर्थ सरले धेरै कुराहरू भनिसक्नु भएको छ र हरेक कुराको अथवा अझ प्रतियोगिता भनेपछि हामी नियममा बस्नुपर्ने हुन्छ। यदि हामी कुनै पनि नियममा आचार संहितामा बसेनौँ भने हामीले गरेका कुनै पनि कामहरू चाहिँ सफल हुँदैनन् अथवा त्यो चाहिँ मूल्याङ्कनमा पर्दैन। किनभने हामी नियमभन्दा बाहिर गएर कुनै कुराहरू चाहिँ व्यक्त गरौँ अथवा कुनै कुराहरू चाहिँ हामी बाहिर ल्याउँछौँ भने त्यसले चाहिँ त्यसको औचित्य हुँदैन। त्यसैले हामी यो छनौट चरणमा पनि केही नियमहरू हाम्रो आयोजकले नै बनाइदिनु भएको छ र हामीले केही थपेर यहाँ गरेका छौँ। ती नियमहरूभित्र बसेर भाइ बहिनीहरूले चाहिँ आफ्नो कला प्रस्तुति गर्नुहुनेछ। र म नियम सरस्वती भन्छु। र अहिले फागुन 21मा निर्वाचन आइरहेको छ। त्यस कारणले अहिले देशव्यापी रूपमा आचार संहिता लागू छ। कुनै पनि कार्यक्रम गर्नलाई यसरी समूह बनाएर भिड गर्ने अथवा राजनीतिक विषयवस्तुहरू उठाएर अथवा राजनीतिक व्यक्तिहरू चाहिँ सहभागी भएर कुनै पनि कार्यक्रमहरू गर्न बन्देज गरिएको छ। त्यसो हुँदाहुँदै पनि आयोजकको अनुरोधमा यो कार्यक्रम सम्पन्न हुँदैछ र यसमा यो आचार संहितालाई पछ्याउँदै राजनीतिक टिक्का टिप्पणी हामीले प्रस्तुत गर्ने जुन विषय छ, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता, र यो विषयमा हामीले आफ्नो तर्क प्रस्तुत गर्दाखेरि कुनै पनि राजनीतिक विषयमा टिक्का टिप्पणी गर्न चाहिँ पाइने छैन अथवा कुनै दल तोकेर कुनै राजनीतिक दलको नाम लिएर यो दल यस्तो, यो दल यस्तो भनेर त्यसलाई हामी यो मूल्याङ्कनमा राख्ने छैनौँ।
विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई ख्याल गरिदिनु पर्ने हुनेछ। र यसमा हामी जम्मा 4 मिनट आफ्नो तर्क प्रस्तुत गर्नेछौँ र 3 मिनट पछि घन्टी बज्नेछ, अब समय सकिन आँट्यो है भनेर 1 मिनटभित्र यसको निष्कर्ष चाहिँ हामीले पुरा गरिसक्नुपर्नेछ। र यो समयलाई पनि हामीले ख्याल गरेनौँ भने हामीले भनेका सुन्दर अभिव्यक्तिहरू चाहिँ त्यसको गणना हुँदैन, किनभने हामीले जति राम्रो तर्क गरे पनि हामीले आफ्नो के अरे एउटा नियमभित्र समयभित्र प्रस्तुत गर्न सकेनौँ भने समय गइसकेपछि अथवा समयभन्दा बाहिरको भयो भने त्यसले पनि अर्थ राख्दैन। त्यसैले समयलाई हामी ख्याल गर्छौँ। 4 मिनट हुनेछ, 3 मिनटमा अब समय सकिन आँट्यो है भनेर जनाउ पाउनुहुनेछ। र अर्को कुनै पनि जात जाति, धर्म, संस्कृति अथवा राष्ट्रियताका विषयमा विवाद आउने खालका अभिव्यक्तिहरू पनि यहाँ समावेश गर्न पाइने छैन। कुनै जातिलाई आक्षेप लगाउने, भाषा, कला, संस्कृति, धर्मकालाई किटान गरेर अब त्यसका विरुद्धमा अथवा त्यो राष्ट्रियतालाई आँच आउने त्यस्ता विषयहरू पनि हामी समावेश गर्न पाइने छैन। र यी नियमहरूमा बसेर हामी यहाँ हाम्रा तर्कहरू प्रस्तुत गर्नेछौँ। र हामीले जम्मा 100 मार्क्समा केही कुराहरू हामीले यहाँ छुट्याएका छौँ, त्यसलाई पनि हामीले व्यक्तित्व कला भन्ने बित्तिकै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो हावभाव, बडी ल्याङ्ग्वेजहरू चाहिँ कसरी प्रस्तुत गर्छौँ त्यसलाई पनि हामीहरू हेर्छौँ। यो 10 नम्बर आउनेछ यसमा। र विषयवस्तु कन्टेन्ट कस्तो छ, कन्टेन्टमा चाहिँ कसरी केन्द्रित भएर बोलेको छ, यो 50 नम्बर छ। र यो धारा प्रवाह, कन्फिडेन्ट पावर कस्तो छ, कन्फिडेन्ट छ कि छैन, उसले आफूले भनेका विषयवस्तुमा कतिको कन्फिडेन्ट छ, धारा प्रवाह गइरहेको छ कि छैन भन्ने कुरालाई हामीले हेर्नेछौँ। यो 15 नम्बरको छ। र शुद्ध उच्चारण, प्रष्ट कुराहरू छन् कि छैनन्, यो 15। र निष्कर्ष, र अन्तिममा निष्कर्ष चाहिँ के आयो त, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता हौँ भनेर निष्कर्षमा हामीले के भन्यौँ भन्ने कुरालाई गरेर जम्मा 100 अङ्कको चाहिँ हामीले यसलाई मूल्याङ्कन गर्नेछौँ। र अघि नै तीर्थ सरले भनिसक्नु भएको छ, धरानमा 5000 भन्दा बढी विद्यार्थीहरूमा तपाईँहरू यहाँ सहभागी हुनुभएको छ। र अघि नै को पास भयो अथवा को चाहिँ फेल भयो भन्ने कुरा, जो आउनु भएन उहाँहरू फेल भइसक्नुभयो कि यो कार्यक्रममा भाग लिने आँटै गर्नु भएन कि म बोल्न जान्दिनँ, म के अरे त्यहाँ गएपछि हार्छु भनेर उहाँ उतै के गर्नुभयो भने ऊ फेल भइसक्नुभयो। भने हामी यहाँ आएका छौँ, अब यहाँबाट यहाँ आउँछौँ, यहाँ चाहिँ हामी आएर कन्फिडेन्टका साथ म गर्छु, म सक्छु भन्ने हामीसँग चाहिँ त्यो एउटा कन्फिडेन्ट भएर हामी गऱ्यौँ भने हामीले नसोचेका कुराहरू पनि यहाँ आएपछि आउँछन्। तर अगाडि नै त्यता डरायौँ भने के पो हुने हो भनेर त्यतै अल्मलियो भने यता आउँदा आउँदै बिर्सिन्छ। भने त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कन्फिडेन्ट नै हो। हामी एकदम म चाहिँ गर्न सक्छु भन्ने कुरालाई ख्याल गरेर तपाईँहरू यहाँ आएर आफ्ना कुराहरू राख्नुभयो भने पक्कै पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो अवसर हामीलाई एउटा निर्णायक अवसर दिनुभएको छ आयोजकज्यूले, र तपाईँहरूलाई यो एउटा करियर बनाउने अवसर छ। यो मञ्च प्रयोग गरेर चाहिँ तपाईँहरू कुनै न कुनै ठाउँमा पछि कुनै न कुनै जुन आफू जुन विधामा अथवा जुन क्षेत्रमा जानुहुन्छ, यो मञ्चले चाहिँ तपाईँहरूलाई त्यहाँ सफल बनाउनका लागि चाहिँ मद्दत गर्नेछ भन्दै मैले यति नै कुराहरू राखेँ। र यी नियमहरूभित्र बसेर तपाईँहरूले आफ्ना तर्कहरू प्रस्तुत गरिदिनका लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अब आजको कार्यक्रमको मुख्य आकर्षण अर्थात् प्रतियोगीहरूका विचार सुन्ने समय आएको छ। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता। अब म आजको प्रतियोगिताका पहिलो सहभागी श्री सरस्वती माध्यमिक विद्यालयका समिता राईलाई आफ्नो विचार व्यक्त गर्न यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गरिमामय आसनमा आसीन रहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, फुलबारीको कयौँ फुलहरूमध्ये उत्कृष्ट फुल रोज्न बस्नुभएका निर्णायक मण्डलज्यू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका मेरा प्रतिस्पर्धी साथीहरू र सम्पूर्ण विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरूमा म श्री सरस्वती मावि पानबारी समिता राईको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सर्वप्रथम त म यति सुनौलो अवसरका निम्ति रेडिकल लाइट नेपाल परिवारलाई हार्दिक धन्यवाद दिँदै मेरा तार्किक भनाइहरू अगाडि बढाउने अनुमति चाहन्छु। युवा, आज म तपाईँहरूको माझ यस्तो विषयवस्तु लिएर प्रस्तुत भएकी छु जुन विषयवस्तु केवल प्रतियोगिताको विषय मात्र नभएर हामी युवा पुस्तासँगको अस्तित्वसँग जोडिएको विषय हो। हामी सचेत युवा हौ कि भिड पछ्याउने पुस्ता? वास्तवमा युवाले चाहे देशमा आमूल परिवर्तन ल्याउन सक्छन्। युवा भनेको भविष्यको कर्णधार मात्र नभएर युवा वर्तमानको मार्गनिर्देशक शक्ति पनि हुन्। इतिहासले प्रमाणित गरेको छ, विश्वमा जति पनि ठुल्ठुला परिवर्तनहरू भएका छन् त्यो युवाको जोस, जागर र नेतृत्वबाट सम्भव भएको छ। विश्वका प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, देश खराब व्यक्तिका कारण मात्र खतरनाक हुँदैन, तर गलत गरेको देख्दा देख्दै पनि चुपचाप बस्ने व्यक्तिहरूको लागि अझ बढी खतरनाक हुन्छ। यो भनाइ हाम्रो पुस्तासँग अझ बढी सान्दर्भिक देखिन्छ। हामीले आफैले आफैलाई सोध्न जरुरी छ कि हामी समाज निर्माणमा दायित्व दिइरहेका छौँ कि हामी भिड मात्रै पछ्याइरहेका छौँ। सभाध्यक्ष महोदय, भिडको आफ्नै विशेषता हुन्छ। भिडले केही सोच्दैन, भिडले केही विश्लेषण गर्दैन, भिडले केवल पछ्याउँछ मात्र। आज सामाजिक सञ्जालले युवा पुस्तालाई अझ बढी क्षणिक लोकप्रियतामा लोभ्याएर भुलाइरहेको छ। हामी कुनै ट्रेन्ड आयो भने त्यो ट्रेन्डलाई फलो गर्छौँ। हामी केही अफवाह फैलियो भने हामी त्यसको सत्य तथ्य पत्ता नलगाइकन हामी त्यसको विश्वास गर्छौँ र त्यसैमा बग्छौँ। यसले गर्दा आज हामी युवा पुस्ताको सोचमा मौलिक सोच हराउँदै गएको छ। सभाध्यक्ष महोदय, विश्वका प्रसिद्ध नेता नेल्सन मण्डेलाले भन्नुहुन्छ, education is the most powerful weapon which you can use to change the world. शिक्षा केवल परीक्षा पास गर्ने माध्यम मात्र नभएर शिक्षाले युवालाई सचेत गराउँछ। आज इतिहासका पाना पल्टाएर हेर्ने हो भने देशमा परिवर्तन ल्याउने व्यक्तिहरू कहिले पनि भिडको पछि लागेनन्। जस्तै उदाहरणका लागि महात्मा गान्धी, जब संसार नै हिंसाको बाटो लागिरहेका थिए, तर उनी एक्लैले अहिंसाको बाटो निर्माण गरी उनी त्यही बाटो हिँडे। यसले हामीलाई के बुझाउँछ भने सचेत युवा बन्नु भनेको अरूले खनेको बाटो हिँड्नु मात्र होइन, आवश्यकता परे आफैले खन्नु पनि हो। र जाँदा जाँदै अन्त्यमा म के भन्न चाहन्छु भने हामीले आज यो निर्णय गर्नुपर्छ, हामी भिड पछ्याउने पुस्ता हौँ कि सचेत युवा हौँ? हामी भिड मात्रै पछ्याउने कि सकारात्मक नेतृत्व गर्ने? आउनुहोस्, हामी सबै युवाहरू मिलेर सुन्दर नेपाल निर्माण गरौँ, जहाँ व्यक्तिहरू भिडको पछि होइन, सही बाटो पछि, सही नेतृत्व गर्ने पक्षमा लागुन्, जहाँ सबै व्यक्तिहरूको सोच एउटै होस्, सबैको धारणा एउटै होस् भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी शिक्षा निकेतनबाट अब सुसन राई पनि तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पछ्याउने होइन, नेतृत्व गरौँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष, धेरैवटा तारामध्ये सबैभन्दा उत्कृष्ट तारा छान्न बस्नुभएका निर्णायक मण्डल, विशिष्ट अतिथिज्यू, समय सूचकज्यू, म निर्मला भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आज मिति 2082 साल 11 महिना 3 गते आइतबारका दिन यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक टिमलाई नै, आयोजक टिम रेडिकल लाइट नेपाल परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता? महोदय, मेरो समयलाई मध्यनजर गर्दै आफ्नो विषयतर्फ प्रवेश गर्ने अनुमति सभा अध्यक्ष महोदयबाट लिन चाहन्छु। सभा अध्यक्ष महोदय, म एउटा गम्भीर विषय लिएर यहाँ उपस्थित भएको छु। महोदय, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता? जहाँ सचेत युवा मौन बस्छ त्यहाँ भिड सुरु हुन्छ। यो केवल भाषणको विषय होइन, हाम्रो चेतना, हाम्रो चरित्र र हाम्रो भविष्यसँग गाँसिएको प्रश्न हो। हामी बिहान सामाजिक सञ्जालको ट्रेन्ड हेरेर उठ्छौँ, दिनभर त्यसमा अरूको तुलना गर्छौँ र साँझ आफ्नै निर्णयमाथि शङ्का गर्दै निदाउँछौँ। भिड जता जान्छ हामी त्यतै जान्छौँ, किनकि भिडमा सोच्नु पर्दैन, जिम्मेवारी लिनु पर्दैन। तर इतिहास साक्षी छ महोदय, सचेत युवा कहिले पनि भिड पछ्याउँदैन। प्रश्न उठ्छ, हामी सचेत युवा हुन तयार छौँ कि केवल भिड पछ्याउने र त्यसमा सुरक्षित महसुस गर्ने? त्यो तपाईँहरूको हातमा छ। आजको युवा भनेको नारा लगाउने होइन, नेतृत्व गर्न सक्ने क्षमता भएको हुनुपर्छ। हामी शिक्षित छौँ, सूचनाले भरिएका छौँ, तर हाम्रो चेतनामा खोट छ। हामी गलत सूचनालाई प्रवाह गर्छौँ, अफवाह फैलाउँछौँ र अरूको भाषणलाई विवेक ठान्छौँ। यही हो भिड पछ्याउने पुस्ता। सचेत युवा प्रश्न हो, जसले सही बाटो रोज्छ त्यसले आफ्नो देश किन पछि पर्यो भनेर आलोचना गर्ने हामी नै हो। हामी नै मौन बस्यौँ भने अन्यायमा बोल्ने भाषा कहाँबाट जन्मिन्छ? हामी नै सचेत भएनौँ भने कसले, हामी नै सचेत भएनौँ भने कसले अघि बढ्ने कार्य गर्छ? हामीलाई भिडको आवश्यकता छैन, हामीलाई नेतृत्वको आवश्यकता छ। हामी भन्छौँ कि देशमा अवसरको सिर्जना तयार गरेका छौँ। हामी भन्छौँ देशको प्रणाली बिग्रिएको छ। के हामी आफै प्रणाली सुधार्ने पात्र बन्न सकेका छौँ? कदापि छैनौँ महोदय, हामी कदापि छैनौँ। 62-63को आन्दोलनलाई हेर्नुहोस्, अस्ति भर्खरै भएको जेनजी आन्दोलन, 23 गतेको जेनजी आन्दोलनलाई हेर्नुहोस्, त्यहाँ कयौँ युवाले ज्यान गुमाए। त्यो के कारणले भएको त? युवा सचेत नभएर भएको हो महोदय। महोदय, यदि उनीहरू सचेत भएका भए, सचेत भएर आन्दोलन गरेका भए उनीहरूको आमाको कोख त रित्तिने थिएन, उनीहरूले अकालमै ज्यान गुमाउनु पर्ने थिएन। निष्कर्षमा म निर्धक्कका साथ भन्छु कि भिड पछ्याउनु कमजोरी होइन, तर सधैँ भिड रोज्नु खतरनाक हुन सक्छ। त्यो सचेत युवा त्यो हो जो गलत देख्दा मौन बस्दैन, जो सजिलो देख्दा सही रोज्छ। हाम्रा दुई बाटाहरू छन्, एउटा बाटो भिडले बनाइदिएको सजिलो छ तर दिशाहीन छ। अर्को बाटो हामी युवा आफैले बनाउने हो जुन अप्ठ्यारो छ तर भविष्य त्यहीँ छ। आउनुहोस् दाजु दिदी भाइ बहिनी हो, हामी भिडको आवाज होइन विवेकको आवाज सुनौँ, किनभने सचेत युवा नै आत्मनिर्भर राष्ट्रको पहिलो शर्त हो। हामी अरू बन्न सिक्छौँ, आफू बन्न कहिले सिक्दैनौँ। हामी जागिर खोज्न सिक्छौँ तर समस्या समाधान गर्न सिक्दैनौँ। हामी अङ्क ल्याउन सिक्छौँ तर मूल्य र विवेक ल्याउन सिक्दैनौँ। हामी सचेत युवाले सोच्ने साहस गऱ्यौँ भने देशले हामीमाथि गर्व गर्नेछ। जय नेपाल, जय युवा शक्ति भन्दै आफ्ना बाणीहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, निर्मला भण्डारीलाई धेरै धेरै धन्यवाद। अब यसै गरी शिक्षा निकेतनबाट सुसन राईलाई यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा निकेतनकै निशा मगर पनि तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हिमाल चाहिँ उच्च मौरी चाहिँ घट्ने हामी हो युवा। हिमाल चाहिँ उच्च मौरी चाहिँ घट्ने हामी हो युवा। राष्ट्रको लागि दान समृद्धि दिने हामी हो युवा। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, मलाई यस महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा। आदरणीय सभाध्यक्ष महोदय, एक हातमा कपी एक हातमा कलम तराजुले तौल गरे चाहिँ निष्पक्ष रूपमा निर्णय लिनु बस्नुभएको निर्णायक मण्डलज्यूहरू, गलामा विजयको हार निधारमा विजयको टिका पहिरन आतुर प्रतिस्पर्धी मित्रहरू, मलाई ताली बजाएर हौसला प्रदान गर्नु उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गज्यूहरू र मेरो प्यारा मित्रहरूमा म श्री शिक्षा निकेतन माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत सुसन राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामी युवा भनेको साहस, सपना र समृद्धिको प्रतीक हो। युवा त्यो शक्ति हो जसले असम्भवलाई पनि सम्भव तुल्याउँदछ। नेपालको सन्दर्भमा 16 वर्षदेखि 40 वर्षसम्मका मानिसहरूलाई युवा भनेर परिभाषित गरिन्छ। पुस्ता समयको एक अध्याय मात्र नभई भावना, सङ्घर्ष र सपनाको एक जीवित इतिहास हो। एक पुस्ताले वर्तमान समयका लागि विगतको ज्ञान लिएर आउँछन् र भविष्यका लागि बाटो खोल्दछन्। त्यसै गरी पुरानो पुस्ताको दिमाग र नयाँ पुस्ताको जोस एकसाथ आउँछ भने त्यहाँ अवश्य नै परिवर्तनको क्रान्ति जन्मन्दछ। र जब महान व्यक्ति नेल्सन मण्डेलाले भनेका छन्, आजको युवा नै भोलिका नेता हुन्। र यही हामी सचेत युवा हुनुपर्दछौँ। हामी त्यो पुस्ता हौँ जसको हातमा मोबाइल छ तर के दिमागमा मौलिक सोच छ? हामीसँग आवाज छ तर के त्यो सत्यको लागि उठ्छ? हामी त्यो युवा हौँ जो भिडको पछि लाग्दैनौँ तर सत्यको लागिमा अडिग भएर खडा हुन्छौँ। यही वर्तमान समयका हेर्ने हो भने यही 2082 साल भाद्र 23 गते जेएनजी आन्दोलनले नेपालमा तहल्का मचाएको थियो। त्यो कारण भ्रष्टाचार र शासनप्रतिका असन्तुष्टि थियो। यस आन्दोलनको क्रममा 29 भन्दा बढी निर्दोष युवाहरूले आफ्नो ज्यान गुमाएका थिए र आफ्ना आमाको कोख रित्याएका थिए। हामी त्यो युवा हुनुपर्छ जो भिडको पछि होइन, आफ्नो सोच, आफ्नो सक्षम र आफूले सोचेको सकारात्मकतर्फ जानुपर्छ। हामी युवा त्यो शक्ति हो जो कुनै पनि भ्रममा नबाँचिकन आफ्नो सोच र त्यो समाजको सकारात्मक पक्षतिर हिँड्नुपर्छ। हामी त्यो पुस्ता हुनुपर्छ जो भिडको पछि मात्रै होइन, निरन्तरता सक्षम बाटोमा हिँड्नुपर्छ। हाम्रो युवा अवस्था त्यो हो, जो सोच र समृद्धिको बाटो खोज्नु पर्दछ। हामी सचेत युवा त्यो हो जो ट्रेन्डको पछि होइन, ट्रुथको पछि लाग्छ। हुन्छ, धन्यवाद छ। यति भन्दै यो मेरो वक्तृत्व कलाको समय यही राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सुसन भाइलाई। यसै गरी अब शिक्षा निकेतनबाट नै म निशा मगरलाई यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी श्री पब्लिक विद्यालयबाट पनि कुञ्जल लुइटेललाई तयारी अवस्थामा बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
युवा हो हामी, हाम्रै हातमा छ परिवर्तन। जब हामी उठ्छौँ तब मात्र उठ्छ देश। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। विद्यार्थीको व्यक्तित्व र नेतृत्व विकास गर्ने उद्देश्यले रेडिकल लाइफ नेपालद्वारा आयोजित आजको यस वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, यस कार्यक्रमका प्रतियोगी, अप्रतियोगी, विद्यार्थीमित्र लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म श्री शिक्षा निकेतन माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत निशा मगरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस गरिमामय मञ्चमा उपस्थित भई हामी सचेत युवा हो कि भिड पछ्याउने पुस्ता भन्ने अत्यन्तै सान्दर्भिक विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा म अत्यन्तै हर्षित छु र आजको यस अवसरका लागि आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सर्वप्रथम त म युवालाई प्रस्ट्याउन चाहन्छु। युवा भनेको देशको खम्बा हुन्। युवा देशको वर्तमान मात्र होइन, भविष्य पनि हो। युवा चेतनशील, ऊर्जाशील र परिवर्तनका सेवाहक हुन्। आजको युवाको हातमा विश्वको प्रविधि विश्व अटाएको छ। युवा प्रविधिले युवालाई विकसित गरेको छ, तर विडम्बना हामी
हामी सचेत त छौँ, तर हामी भिड पछ्याउन पनि त्यत्तिकै प्रेरित छौँ। हामी अर्काको देखासिखीमा लाग्छौँ। हामी आफ्नो मौलिकतालाई भुलेर ट्रेन्डको नाममा आफ्ना विभिन्न विकृतिहरू निम्त्याइरहेका छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने स्वामी विवेकानन्दले भन्नुभएको छ, उठ, जाग र लक्ष्य प्राप्त नभएसम्म नरोक। यस भनाइलाई सार्थक बनाउनका लागि हामीले सर्वप्रथम त भिडलाई त्याग्नुपर्छ। हामीले भिडलाई नियन्त्रण गर्नका लागि हामी सचेत बन्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद निशा मगरलाई पनि। यसै गरी अब श्री पब्लिक विद्यालयबाट गुन्जन लुइटेललाई म यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पब्लिक विद्यालयबाट नै स्मिता कोइरालाई पनि आफ्नो यसपछिको प्रस्तुतिका लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस सभ्य अनि भव्य सभाका सभाध्यक्ष महोदयज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, यसै मञ्चमा आसीन निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू, समय सूचकज्यू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म यसै धरान 12 स्थित श्री पब्लिक हाई स्कुलको कक्षा 11 मा अध्ययनरत छात्रा गुन्जन लुइटेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। सर्वप्रथम त आजको यस रेडिकल लाइट नेपाल प्रालीद्वारा आयोजित विद्यार्थीहरूको वाककला एवं नेतृत्व क्षमता विकासको उद्देश्यले आयोजित यस वक्तृत्व कला प्रतियोगितामा आफ्नो भनाइहरू यहाँहरूमाझ राख्न पाउँदा अत्यन्तै भाग्यशाली महसुस गरिरहेकी छु र आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता। सामान्यतया युवा भन्नाले 16 वर्ष पुगेका, 40 वर्ष ननागेका, हातमा अनेकौं सिप र कला, मनमा दरिलो आँट र साहस, उस्तै आइपरे जस्तो सुकै कार्य गर्न पनि पछि नहट्ने मानिसहरूलाई बुझाउँछ। त्यसै गरी सचेत युवा भन्नाले आफ्नो अधिकार र कर्तव्यबारे जिम्मेवार हुने, सही वा गलत बीच फरक छुट्याउन सक्ने युवाहरूलाई। त्यसै गरी अहिलेको सन्दर्भमा हेर्ने हो भने हामी सचेत बनेका छौँ कि अरूले देखाएको बाटोमा अन्धाधुन्दा पछ्याइरहेका छौँ? हामीले इमान्दारीपूर्वक आफैलाई सोध्नुपर्छ। नेपालको इतिहासलाई फर्केर हेर्दा परिवर्तन केवल सचेत युवा र सचेत नागरिकहरूबाटै आएको छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 2046 सालको आन्दोलन, 2062-63 सालको जनआन्दोलन, यी सब कुनै भिडमा उन्मत्त होइनन्। एक सचेत युवा र सचेत नागरिकहरूको जागरण थियो। यसमा मानिसहरूको सङ्ख्या मात्र थिएन, उनीहरूको सोच, उनीहरूको विचार र उनीहरू सचेत थिए र परिवर्तनको लक्ष्य थियो। तर आजको अवस्था के छ? आज हामी सामाजिक सञ्जालमा देखेको एउटा भिडियो, एउटा पोस्ट वा एउटा भाषणलाई बिना कुनै पुष्टि सत्य ठान्दछौँ। कसैले के भनिरहेको छ, किन भनिरहेको छ, त्यसको परिणाम के हुन्छ, यस्ता प्रश्न सोध्ने बानी हामीले गुमाउँदै गएका छौँ र परिणामस्वरूप हामी सचेत होइनौँ, हामी भिडको हिस्सा बन्दै गइरहेका छौँ। भिडको पछाडि लाग्ने मानिसहरूको खतरा विश्व इतिहासले पनि देखाएको छ। जर्मनीमा हिटलर जस्तो तानाशाहीको उदय केवल उसको शक्तिशाली भाषणको कारण मात्र होइन, उसको पछाडि अन्धाधुन्दा लागू पर्ने जनसमूहको कारण सम्भव भएको थियो। मानिसहरूले प्रश्न सोध्न छाडे, आलोचनात्मक सोच राख्न छाडे र जसको परिणाम कैयौँ लाखौँ निर्दोष मानिसहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। यस इतिहासले हामीलाई एउटा गहिरो पाठ सिकाएको छ। यदि युवाहरू सचेत भएनन् भने विनाश अपरिहार्य हुन्छ। तर इतिहासले आशा पनि देखाएको छ। महात्मा गान्धीले हिंसाको बाटो रोजेनन्, नेल्सन मण्डेलाले विभाजन होइन समानता रोजे। यसरी उनीहरू भिडको पछाडि बगेनन्, बरु उल्टै भिडलाई सोच्न बाध्य बनाए। त्यसै गरी सम्माननीय व्यक्तित्वज्यूहरू, आज हामीसँग सूचना छ, ज्ञानको स्रोत छ, संसार छ, तर के हामीले यसको सही प्रयोग गरिरहेका छौँ कि भिडको पछाडि लागेर स्यालको हुइया झैँ आँखा बन्द, विवेक शून्य, सचेतना रहित एकहोरो आलापिरहेका छौँ। यदि छौँ भने मस्तिष्क सोच्न, विचार गर्न र विवेकशील कृत्यका निम्ति हो भन्ने युवाले बुझ्न अत्यन्तै आवश्यक छ। अन्त्यमा म यही भन्न चाहन्छु कि केवल विवेकयुक्त युवाबाट र सचेत युवाबाट मात्रै हाम्रो देशको निर्माण हुन सक्छ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित युवावर्गहरूमा हामी एकहोरो लागेर, एकसाथ भएर, सचेत भएर देशको निर्माणका लागि लागू पर्न हार्दिक अपिल गर्दछु। किनभने अब हाम्रो हातमा छ कि हामी भिड पछ्याउने पुस्ता बन्ने हो कि देश बनाउने युवा। हस् त, धन्यवाद।
हुन्छ, गुन्जन लुइटेललाई धेरै धेरै धन्यवाद। यसै गरी श्री पब्लिक हायर सेकेन्डरी स्कुलबाट फेरि पनि स्मिता कोइरालालाई यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी एम्स कलेजबाट रिया खड्कालाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय सभाका सभापतिज्यू, यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको कार्यक्रमको विशेष आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू, दुधको दुध र पानीको पानी छुट्याउन उपस्थित निर्णायक मण्डलज्यू, गलामा फुलका माला र निधारमा रातो टीका लगाई विजयी बन्न पाल्नुभएका मेरा प्यारा प्रतियोगी मित्रहरूमा म धरान 12 चतरालाङ स्थित श्री पब्लिक हाई स्कुलमा कक्षा 11मा अध्ययनरत छात्रा स्मिता कोइरालाको तर्फबाट स्वीकार्नुहोस् न्यानो साहित्यिक अभिवादन। आज रेडिकल लाइट नेपालद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना तार्किक मन्थन र अभिव्यक्ति प्रस्तुत गर्न पाएकोमा सम्पूर्ण आयोजक परिवारप्रति हृदयत साधुवाद व्यक्त गर्न चाहन्छु। आजको यस गरिमामय वक्तृत्व कला प्रतियोगितामा म हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता भन्ने विषयमा आफ्ना तार्किक अभिव्यक्ति राख्न सभापति समक्ष अनुमति चाहन्छु। सर्वप्रथम त युवा भनेका को हुन्? सामान्यतः 16 वर्षदेखि 40 वर्षसम्मका जनशक्तिलाई युवा भनिन्छ। युवा देशमा परिवर्तन ल्याउन सक्ने सक्षम जनशक्ति हुन्। युवामा अन्य जनशक्तिको तुलनामा एक छुट्टै किसिमको जोस जागर हुन्छ, जसको सही उपयोगले सम्पूर्ण राष्ट्र नै विकसित बन्छ। तर युवा जस्तो सचेत वर्गले पनि राष्ट्रमा परिवर्तन, सकारात्मकता ल्याउन नसकेको देख्दा निकै दुःख लाग्छ। भिड भिड भिड, भिडका पछि कुद्छन् युवा, कहाँ गएको हो, कुन प्रयोजन हो? नीति नियमको अभावमा युवाको मानसिकता त्यही भिडमा थिचिएर दबिएका हुन् कि? जटिल प्रश्न, जटिल प्रश्न तपाईँ हामी जस्ता बौद्धिक युवाका महत्त्वपूर्ण चुनौती बन्दैछन्। वर्तमान युवा ज्ञान, विज्ञान, सचेतनाले भरिएका, अध्ययनशील, परिपक्व बन्नुपर्ने स्थितिमा सामाजिक सञ्जालमा अभद्र, अशिष्ट, अमर्यादित गाली गलोजमा उत्रिनुले भोलिको मेरो राष्ट्र कतातर्फ जाँदैछ? बडो जटिल विषय तपाईँ हामी माझमा तेर्सिएको छ। बौद्धिकतामा ह्रास आउनु, सामाजिक सञ्जालको अभद्र व्यवहारले देशको भाग्य र भविष्य नै परिवर्तन गर्न खोज्नु, मासका आधारमा नीति निर्धारण गर्न खोज्नाले भोलिको मेरो राष्ट्र युक्रेन वा बङ्गलादेश त बन्ने होइन? प्रश्न जीवित छ महोदय। सर्वप्रथम त संस्कृतमा भनिए झैँ तमसोमा ज्योतिर्गमय, अर्थात् युवा स्वयंले आफूमा रहेको अज्ञानरूपी अन्धकारको अन्त्य गरी देशको सर्वाङ्गीण विकास योजनाबद्ध ढङ्गबाट नीति, नियम, कानुन, सार्वभौमिकता, राष्ट्रियता, अखण्डताको ज्ञान आर्जन गरी नीति र कूटनीतिमा दक्ष बन्दै देशको सर्वाङ्गीण विकास योजनाबद्ध ढङ्गबाट नीति, नियम, कानुन, सार्वभौमिकताको ज्ञान आर्जन गरी नीति र कूटनीतिमा दक्ष बन्दै देशको भाग्य र भविष्य बदल्ने मार्गमा अघि बढ्न अपरिहार्य छ। न कि सामाजिक सञ्जालमा कागले कान लग्यो भनेर कागको पछि होइन, कान छाम्न जरुरी छ। अन्त्यमा म के भन्न चाहन्छु भने युवा सचेत, बौद्धिक, विचारशील, चिन्तनीय बनी देशको भाग्य र भविष्य बदल्न प्रतिबद्ध हुनुपर्छ। सामाजिक सञ्जाल एवं भिडको अन्धभक्त हिस्सा होइन। मेरो देश धरतीकै सुन्दर स्वर्गको टुक्रा हो। यसको निर्माण विवेकशील युवाले गर्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ।
यसैगरी अब एम्स कलेजबाट रिया खड्कालाई म यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सार्थक निरौला विष्णु मेमोरियलबाट तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कि भिड पछ्याउने युवा हौ। धन्यवाद। यस कार्यक्रमका सञ्चालिकाज्यू, यस आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरूलाई हार्दिक नमस्कार। म रिया खड्का एम्स एकाडेमी कलेजबाट आफ्नो छोटो मिठो वक्तृत्व कलामा आफ्नो तर्क राख्न पाउँदा धेरै खुसी छु। युवा भनेको जोस, जागर, साहस र हिम्मत र परिवर्तनको शक्ति हो। युवा भनेको। धन्यवाद।
हुन्छ, रिया खड्कालाई धन्यवाद। यसैगरी विष्णु मेमोरियल कलेजबाट पनि सार्थक निरौलालाई म यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विष्णु मेमोरियलबाट नै स्वेच्छा आचार्यलाई पनि आफ्नो तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
युवा हो, युवा जागे देश बन्छ, शिक्षा राम्रो भए मात्र सब युवा सचेत बन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभामा उपस्थित सभाध्यक्ष महोदय, निर्णायक मण्डलज्यू, अतिथिगण, गुरुवर्ग तथा मेरा प्यारा प्रतिस्पर्धी मित्रहरू, म विष्णु मेमोरियल माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै यहाँहरू माझमा एक गम्भीर प्रश्न लिएर उपस्थित भएको छु। के हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता मात्र हौँ? सर्वप्रथम त हामीले बुझ्न जरुरी छ युवा भनेको को हो र युवा भनेको के हो। सामान्यतः युवा भनेको 16 वर्षदेखि 40 वर्ष उमेर समूहको व्यक्तिलाई मान्ने गरिन्छ। तर के त्यही मात्रै हो युवाको परिभाषा? के त्यही हो युवा? होइन। युवा भनेको त जोस हो, युवा भनेको जाँगर हो, युवा भनेको आँट हो, युवा भनेको हिम्मत हो, युवा भनेको त परिवर्तनको आँधी हो। इतिहासको पाना पल्टाएर हेर्दाखेरि हामीले देख्न सक्छौँ नेल्सन मण्डेलाले गरेको आन्दोलन तथा नेपालमै पनि बीपी कोइरालाले गरेको लोकतान्त्रिक आन्दोलन, यी सबै कसका कारणले सम्भव भएका थिए? यी सबै त केवल युवाका कारणले मात्र सम्भव भएका थिए। के हामी आफ्नो विवेकले चल्ने क्रिएटर हो कि अर्काको अधीनमा चल्ने कन्ज्युमर हो? हामी आज अर्काको देशमा भएका विविध प्रकारका घटनामा आफ्नो आवाज उठाइरहेका हुन्छौँ, तर आफ्नै देशमा भएका कुरीति कुसंस्कृतिहरूको बारेमा आवाज उठाउन सकिरहेका हुँदैनौँ। के यही हो सचेत युवाको कर्तव्य? के यही हो युवाको काम? यो कदापि होइन। युवा त त्यो हो जसले ग्लोबल प्रविधिलाई लोकल समस्या समाधान गर्न प्रयोग गर्न सक्छ। हामीले आज उत्तेजनामा लागेर, भिडको मात्र पछि लागेर, त्यही भिडको पछि लागि लागि आफ्नो देशलाई कुन बाटोमा लगिरहेका छौँ, के त्यो हामीले कदापि सोचेका छौँ? कदापि छैन। हामीले त सोचिरहेका छौँ त्यही भिड हो सर्वोत्कृष्ट, त्यही भिडमा हामी पछि लाग्नुपर्छ, हामी त्यसको विरुद्धमा उठ्नै मिल्दैन, हामीले त्यसको विरुद्धमा बोल्नै मिल्दैन भनेर हामी सोचिरहेका छौँ। तर त्यो कदापि होइन। हामीले भिडको बाहेकमा लागेर त्यसमा भएका कुराहरूको सत्य र तथ्यको बारेमा खोजी त्यसको विरुद्ध त्यसमा भएका सत्य कुरालाई हामीले अनुसरण गरी त्यसको चाहे त्यो एक्लै मात्र भए पनि किन नहोस् त्यसको विरुद्धमा लाग्न सक्नुपर्छ र त्यही व्यक्ति मात्र सचेत युवा बन्न सक्छ जो त्यो भिडको बाहेकमा लागेर एक्लो भए पनि आफ्नो आवाज उठाउन सफल हुन्छ। त्यही व्यक्ति मात्र सफल व्यक्ति बन्न सक्छ। आज हामी डिजिटल युगमा छौँ, हामी सामाजिक सञ्जालको प्रयोग गर्छौँ, तर के हामीले सामाजिक सञ्जालमा सदुपयोग गरेका छौँ कि त्यसको दुरुपयोग गरेका छौँ? हामीले कहिल्यै सोचेका छौँ? हामीले त्यो सामाजिक सञ्जालमा प्रयोग गरिरहेका कन्टेन्टहरू, हामीले सामाजिक सञ्जालमा देखिरहेका कन्टेन्टहरू के ती समय सान्दर्भिक छन्, के ती सत्य छन्, के ती सच्चा छन्? त्यसको बारेमा हामीले कहिल्यै रिसर्च गरेका छौँ? कदापि छैन। हामी त त्यही सामाजिक सञ्जालमा जे आयो त्यसैको बारेमा भर परेर त्यसैलाई नै हामीले अनुसरण गरेको पाउन सक्छौँ। सामाजिक सञ्जालमा जे आयो त्यसैको बारेमा त्यही हो त्यही हो भनेर हामीले त्यसैलाई मात्र उठान गरेको प्राप्त गर्न सक्छौँ। हामीले के आज हामी डिजिटल पिञ्जरामा त बाँधिएका छैनौँ? हामीले कहिले प्रश्न गरेका छौँ आफूले आफूलाई? कदापि छैन। आज नेपालमा धेरै व्यक्तिहरू विदेशी रहेको पाउन सकिन्छ। के ती व्यक्तिहरूले सचेत युवा हुन्? कदापि होइनन्। देशलाई विपद परेको बेलामा देशलाई सहयोग गर्नुको सट्टामा आफ्नो देशलाई नै त्यागेर विदेशमा गएर श्रम गर्नु के यो सचेत युवाको काम र कर्तव्य हो? कदापि होइन। यो त केवल ट्रेन्डमा लाग्ने व्यक्तिहरूको, ट्रेन्डमा लाग्ने युवाहरू मात्र हुन्। अन्त्यमा देवकोटाले भनेका थिए, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। म यसैमा थप्न चाहन्छु, युवा ठुलो चेतनाले हुन्छ, युवा ठुलो चेतनाले हुन्छ, भिडले हुँदैन। यति भन्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो सार्थक निरौला भाइलाई। यसै गरी अब विष्णु मेमोरियलबाट नै स्वेच्छा आचार्यलाई म यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्र संस्कृत विद्यालयबाट केवल मिश्रलाई आफ्नो तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय कार्यक्रम संयोजकज्यूहरू, निर्णायक मण्डलज्यूहरू, शिक्षकवर्ग र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा साथीभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार छ। म विष्णु मेमोरियल माध्यमिक विद्यालयमा अध्ययन गर्ने छात्रा, 11 खमा अध्ययन गर्ने छात्रा स्वेच्छा आचार्य आज हजुरहरू सामु एउटा गम्भीर तर समय सापेक्षित प्रश्न राख्न गइरहेको छु। के हामी सचेत युवा हौँ कि हामी भिड पछ्याउने पुस्ता हौँ? सरल भाषामा भन्नुपर्दा हामी नवयुवा हौँ। हामीहरूको सोच नयाँ छ, तर मलाई युवा भन्ने बित्तिकै एउटा उमेरले रोकछेप गर्ने कुरा जस्तो लाग्दैन। युवा भनेको एउटा सोच हो। यदि एकजना 80 वर्षको वृद्धले पनि नवयुवा जस्तो सोच राख्नुहुन्छ भने उहाँको सोचलाई हामीहरूले लिएर अगाडि बढ्नुमा केही पनि नराम्रो कुरा छ जस्तो लाग्दैन। हामीहरू सूचना प्रविधिको युगमा जन्मेका युवाहरू र पुस्ताहरू हौँ। हाम्रो हात हातमा स्मार्टफोन छ, दिमागमा नोटिफिकेसन छ र हाम्रो हरेक दैनिक कार्यक्रममा सोसियल मिडियाको ठुलो प्रभाव पर्दछ। हामीहरू सोसियल मिडियामा जे चलिरहेको छ त्यसैको बारेमा कुरा गर्छौँ। जतिखेर पनि साथीहरूसँग भए पनि, शिक्षकहरूसँग भए पनि, जता गए पनि त्यसैबारे कुरा गर्दछौँ। हामी त्यसैको पछि लागिरहेका हुन्छौँ। तर के त्यो सही हो होइन भन्ने मेन प्रश्न हो। यो कुराको उत्तर हामीहरूले आफै भन्न सक्दछौँ। यदि हामीहरू भिडको पछि लागेर केही कुरालाई भनिरहेका छौँ भने त्यो सही होइन जस्तो लाग्छ मलाई। तर हामीहरू आफ्नै सोच विचार पुऱ्याएर केही कुरा भनिरहेका छौँ भने त्यो सही हो। हामीहरू सामाजिक सञ्जालमा धेरै पनि डिपेन्डेन्ट हुनु हुँदैन, हामी आफ्नो सोच विचारमा पनि हुनुपर्दछ। अहिलेको जमानामा प्रोटेस्टहरू पनि मोबाइलको स्क्रिनबाट सुरु हुन्छ, पोस्ट, कमेन्ट, लाइक, स्टोरिजहरूबाट आवाज उठ्छ। यो गलत होइन, तर युवाको शक्ति यही हो भन्ने कुरा मात्र पनि होइन। यदि हामीहरूले कुनै पनि फल्स इन्फर्मेसन अनलाइन सामाजिक सञ्जालहरूमा भेटिरहेका छौँ र त्यसैलाई नसोचिकन सबैले गरिरहेका छन् भन्दैमा पछि पछि लागेर गरिरहेका छौँ भने त्यो सही कुरा होइन। यही कुरा थाहा पाउन र छुट्याउनु बिच ठुलो भिन्नता र अन्तर हुन्छ। हामीहरूले त्यो कुरा छुट्याएर यो सही हो र यो गलत होइन भन्यौँ भने मात्र हामी सचेत युवा हुन सक्छौँ। युवा भनेको केवल यस्तो मानिस होइन जो भिडको पछि पछि लागेर अरूको कुरा सुन्ने। युवा भनेको यस्तो मानसिकता हो जसले यो सही हो, यो गलत हो भनेर छुट्याउन सक्छ। हामीहरूले हाम्रै देशको इतिहासको पाना पल्टाएर हेऱ्यौँ भने त्यहाँ युवाहरूको ठुलो भूमिका रहेको छ। उनीहरूले अरूको भनाइमा मात्र लागेर होइन, आफूले सोचेर नाराहरू मात्र लगाएर होइन, आफ्नो दिमाग चलाएर यो हो कि होइन भन्ने कुरा सोचेर मात्र अगाडि बढिरहेका थिए। त्यसैले हाम्रो देश अहिले जहाँ छ त्यहाँ छ। अहिलेको युवाहरू भन्ने त्यस्ता छैनन्, उनीहरू भिडको पछि पछि लाग्ने गरिरहेका छन्। हामीहरू युवाहरू भनेको एउटा रियाक्सन दिने मात्र होइन, हामीहरू डिरेक्सन दिने पनि मानिसहरू हौँ। हामीहरूले सानो सानो कुरामा डिस्ट्र्याक्ट भएर होइन, तर के कुरा मेन हो त्यो कुरा हेर्नुपर्छ। हामीहरू कुनै पनि सिस्टमलाई ब्लाइन्डली एक्सेप्ट गर्ने होइन, तर ब्लाइन्डली डिस्ट्रोय गर्ने पनि होइन। हामीहरू यदि केही कुराको पछि लाग्यो भने, त्यो भिडको पछि पछि लाग्यो भने त्यो बिग्रिन्छ मात्र, तर हामीले सोच विचार पुऱ्याएर गऱ्यौँ भने त्यो कुरालाई हामी ठिकतिर लग्न सक्छौँ। अन्त्यमा म सबैलाई यही भन्न चाहन्छु कि हामीहरूले केही कुरा अपलोड गर्नु अघि, सेयर गर्नु अघि सोचौँ, यस्तो प्रोटेस्टहरूमा जानु अघि यो सही हो कि होइन भनेर थाहा पाऊँ र त्यो एउटा पोस्ट र सेयरको बटन क्लिक गर्नु अघि एक मिनट रोकेर सोचौँ, के यो सही हो कि होइन, के यो सबैजना पछि परेर मात्र मैले गरिरहेको छु कि छैन। किनकि हामीहरू रियाक्सन दिने मात्र होइन, तर डिरेक्सन दिने युवाहरू हौँ। युवाहरूले नै देशलाई अगाडि बढाउन चाहन्छ र सकिन्छ। यही भन्दै म हामी सबैजना सचेत युवा हौँ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, स्वेच्छा आचार्यलाई धेरै धेरै धन्यवाद, उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। यसै गरी चन्द्र संस्कृत विद्यालयबाट पनि केवल मिश्रलाई म यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्र संस्कृतकै सुमन भट्टराईलाई पनि आफ्नो तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
यस कार्यक्रमलाई सभापतित्व गरेर बस्नुहुने सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि तथा यस प्रतियोगितालाई निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू तथा समय हेरेर सहयोग गर्नुहुने समयपालिकाज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मेरा प्यारा मित्रहरू, आज यस रेडिकल लाइट नामक संस्थाले श्री शहीद स्मृति माध्यमिक विद्यालयमा सञ्चालन गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैलाई हर्षित ठान्दछु। यस कार्यक्रममा भाग लिन पाएकोमा म रेडिकल लाइट नामक संस्थालाई विशेष धन्यवाद पनि दिन चाहन्छु। आजको प्रतियोगिताको शीर्षक पनि निकै दमदार रहेको छ। आज हजुरहरूमाझ रहेर, यसै मञ्चमा रहेर हजुरहरू सबैलाई एउटा म प्रश्न गर्न चाहन्छु, जुन प्रश्नले हजुरहरू सबैलाई झस्काउँछ र सोच्न बाध्य बनाउँछ। हामी सचेत पुस्ता हौँ कि भिड पछ्याउने पुस्ता हो? आजको शीर्षक पनि यही नै रहेको छ। यो केवल सैद्धान्तिक मात्र नभएर नेपालको कटु तथ्यसँग जोडिएको छ। साथीहरू, युवा पुस्ता जोस हो, जाँगर हो, आँट हो, विश्वास हो, ऊर्जा हो, शक्ति हो र परिवर्तनको इन्धन हो। इतिहास हेर्ने हो भने हरेक परिवर्तनको पछि युवाहरूको सक्रियता देखिएको छ। 2007, 2046, 2062, 63मा पनि युवाहरूले सचेत परिवर्तन गरेका थिए। तर आजको युगमा हामी आफैले आफैलाई प्रश्न गर्न बाध्य भएका छौँ, के हामी सचेत परिवर्तन गर्दैछौँ कि केवल भिडलाई मात्र पछ्याएर अन्धविश्वासमा लाग्दैछौँ? अहिलेको समयमा ट्रेन्ड शब्द निकै नै चर्चित र शक्तिशाली बनेको छ। सामाजिक सञ्जालमा जे भाइरल बन्छ त्यसैलाई हामी पछ्याएर आँखा चिम्लेर पछ्याउने गर्दछौँ। तर यो केवल क्षणिक भिडको उन्माद मात्र हो। यसले युवा शक्तिलाई मार्गनिर्देशन गर्दैन। युवा शक्ति जोस हो, जाँगर हो। युवा शक्तिले भिडलाई पछ्याउने होइन, भिडलाई मार्गनिर्देशन गर्न सक्नुपर्छ। युवा शक्ति ज्ञानको भण्डार हो। अहिलेको नव युवा शक्तिमा दुई थरीका बुद्धि विकास भइरहेका छन्, नकारात्मक र सकारात्मक दुवै ढङ्गले बुद्धि विकास भइरहेका छन्। यो हामीले अहिलेदेखि नै सकारात्मकतर्फ लान सक्यौँ भने पछिसम्म यसले हामीलाई फाइदा गर्ने गर्दछ। भर्खरै मात्र भदौ 23 र 24 मा भएको जेनजी विद्रोह प्रदर्शन हेर्ने हो भने सचेत युवाहरूले गरेको विद्रोह, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि गरिएको विद्रोह, हजारौंको सङ्ख्यामा युवा शक्ति सडकमा ओर्लिए, प्रहरीको गोली चल्यो, दर्जनौंको ज्यान गयो, सयौंमा घाइते भए। यसको कारण के? के यो फेरि हामीले आफैलाई प्रश्न गरौँ त, के यो सचेत विद्रोह थियो कि केवल क्षणिक भिडको उन्माद? साथीहरू, हामीले नव विचारलाई लिएर अघि बढ्न सक्यौँ भने देश विकासमा हाम्रो विशेष परिवर्तन, विशेष भूमिका रहनेछ। युवा शक्तिले नै हो परिवर्तन गर्ने। अन्त्यमा म फेरि पनि हजुरहरूमा प्रश्न गर्न चाहन्छु। अझै पनि हामीमा सोच्न जरुरी छ, हामीले सोच्न जरुरी छ, के हामी सचेत पुस्ता बन्न चाहन्छौँ कि पुनः भिडको पछाडि लाग्न चाहन्छौँ? हस्त, धन्यवाद।
डेपोट सेकेन्डरी स्कुलबाट क्यासी राईलाई आफ्नो तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जाग लम्क चम्क हे नौजवान हो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस गरिमामय सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्ष महोदयज्यू, यसैगरी यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यसैगरी निर्णयको भूमिकामा रहनुभएका निर्णायक मण्डलमा बस्नुभएका सरहरू, यसैगरी हामीलाई समयको जानकारी गराउनुहुने समय सूचकज्यू, यसैगरी विभिन्न विद्यालयबाट आफ्ना विद्यार्थीहरूको प्रतिनिधित्व गरेर आउनुभएका सर म्यामहरू, यसैगरी प्रतिस्पर्धी अप्रतिस्पर्धी सम्पूर्ण मित्रहरूमा म श्री चन्द्र संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत छात्र सुमन भट्टराईको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज यो रेडिकल लाइट नेपालले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी हुन पाउँदा म अत्यन्तै धेरै गौरवान्वित भएको छु। यस संस्थाका अध्यक्षलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी आफ्ना विषयवस्तुतर्फ अगाडि बढ्न चाहे। आजको हाम्रो यो शीर्षक बडो सान्दर्भिक रहेको छ। हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता, एकदम गहनीय प्रश्न रहेको छ। आज जनजनमा साना केटाकेटीदेखि लिएर युवा बुढापाका सबैमा यो प्रश्न खेलिरहेको छ। यो एकदम समय सापेक्ष रहेको छ। म भन्न चाहन्छु, युवा भनेको देशको शक्ति हो, आँट हो, हिम्मत हो, जोस जाँगर हो। उनीहरूले देश बनाउने हो, देशको रक्षा गर्ने चाहिँ जिम्मा अहिले युवाको काँधमा आएर परेको छ। तर अहिलेको हालको वास्तविक अवस्था हेर्ने हो भने युवा सामाजिक सञ्जाल खोल्दा जे देखिन्छ, जे भाइरल बनिरहेको छ, जे ट्रेन्डमा छ, जो चाहिँ सबैभन्दा धेरै सेयर भएको छ, त्यस्तो कुराहरूमा चाहिँ उनीहरू पनि पछि पछि लागेको देखिरहेको छ। तर सबैलाई एउटै तराजुमा त तौल्न मिल्दैन। कतिपय युवाहरू अहिले देश बनाउन, राष्ट्र बनाउन भनेर निरन्तर पढाइतर्फ लागेर आफ्नो भविष्यलाई उज्जवल बनाउन त्यतातिर पनि लागिरहनु भएका छ। सबैलाई एउटै बाटोमा लान मिल्दैन। दुई थरीबाट कोही भिड पछ्याउँदै गइरहनु भएको छ भने कोही सचेत युवा हुनुहुन्छ जसले चाहिँ राष्ट्रको उन्नति, प्रगति, समृद्ध अब देशलाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनलाई सफल पार्नको निम्ति मेहनत गरिरहनु भएको छ। युवा भनेको देशको आँट हो। आँट साहसले हामीले अझ धेरै बढाउनको लागि हामीले अन्धकारतर्फ जाने होइन। संस्कृतमा पनि भनिएको छ, तमसो मा ज्योतिर्गमय, तिमी अन्धकारबाट उज्यालोतर्फ जाऊ, प्रकाशतर्फ जाऊ। तर अहिलेको वर्तमान पुस्ताहरू हेर्ने हो भने अन्धकारतिर चाहिँ पुस्ता गइरहेको देखिन्छ। प्रकाशलाई छोडेर भिडको सुरक्षित छायामा लुकेर आफूलाई चाहिँ सचेत युवा भनिरहेका छन्। उनीहरू सचेत युवा कहलिरहेका छन्। तसर्थ म के भन्न चाहन्छु भने हामी सचेत युवा हौँ भने हामी विवेक रोज्नुपर्छ। यदि हामी भिड पछ्याउने पुस्ता हौँ भने हामी अन्धकारतर्फ गइरहेका छौँ, हामी खाडीको बाटो गइरहेको छौँ। एउटा भेडाको बथान सुई सुई हिँड्यो भने अगाडि खाल्डो छ भने त्यही खाल्डोमा गएको गइ गर्छ। त्यस्तै हामी पनि भिड पछ्याउन थाल्यौँ भने त्यही खाल्डोमा गएको गइ गर्छौँ। तसर्थ हामीले भिडलाई पछ्याउने होइन, भिडलाई बरु दिशा देखाउने हो, भिडको नेतृत्व गर्ने हो। सफल राष्ट्र बनाउन के गर्न सकिन्छ, आफूले नजानेका कुरा बरु अरूबाट सिक्ने हो। यो हामी सबैभन्दा जान्ने कोही पनि छैनौँ, सबैभन्दा नजान्ने पनि कोही छैनौँ, सबै सिक्ने छौँ। तसर्थ हामीले सिकेर हामी सचेत युवा बन्नुपर्छ, भिडको पछाडि लाग्नु हुँदैन भन्दै म मेरा भनाइहरू यहीँ विश्राम गर्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, सुमन भट्टराईलाई पनि धेरै धेरै धन्यवाद। अब यसै गरी डिपोट सेकेन्डरी स्कुलबाट क्यासी राईलाई यहाँ आएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेगा कलेजबाट दीपिका राईलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी सचेत युवा कि भिड पछ्याउने पुस्ता, आफ्नै सोचमा बल्कि अरूको बाटो छान्ने पुस्ता, सचेत हुनु हाम्रो कर्तव्य हो। भविष्य बनाउँछौँ हामी आफ्नै शैलीमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलहरू, आजको यस वक्तृत्व कलामा विभिन्न विद्यालयहरूबाट जोस र जागर बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म डिपो माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्रा क्यासी राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। पहिले आजको शीर्षकमा जान अघि म आफ्नो विद्यालय र यस रेडिकल लाइट नेपाललाई मलाई यस सुनौलो अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै आजको हाम्रो शीर्षक हामी सचेत युवा हौ कि भिड पछ्याउने पुस्तामा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। युवा भनेको देशको शक्ति, परिवर्तनको आधार र भविष्यको आशा हो। तर प्रश्न उठ्छ, के साँच्चीकै हामीहरू सोच्न, बुझ्न र निर्णय गर्न सक्ने एक सचेत युवा हो त, कि अरूले जे गर्यो हामी पनि त्यही गर्ने एउटा भिडको अंश मात्रै हो? आजको युग प्रविधिको युग हो। सामाजिक सञ्जालले हाम्रो सोच, विचार र व्यवहारलाई धेरै प्रभाव पारिरहेको छ। हामीहरू ट्रेन्ड देखेर त्यहीबाट निर्णय गर्छौँ, तर हामीले कहिले सोचेका छौँ त हामीहरूले त्यो गरेको निर्णय सही हो कि होइन भनेर? अवश्य पनि छैन होला। त्यसले गर्दाखेरि हामीहरूकोमा धेरै नै प्रभाव परिरहेको छ। यदि हामीहरूले केही पनि सोच विचार नगरिकन निर्णय गर्छौँ भने हामी सचेत होइन, तर बिस्तारै भिड पछ्याउने पुस्ता अवश्य पनि बन्दै जान्छौँ। इतिहासले आफै बताएको छ कि एउटा उदाहरणका रूपमा हामीहरूले नेल्सन मण्डेलालाई लिन सक्छौँ, जसको कारणले गर्दाखेरि रङभेद विरुद्ध आवाज उठेको थियो। उसको कारणले गर्दाखेरि आवाज उठ्यो, उसलाई कसैले पनि साथ दिएका थिएनन्, तर उहाँको सोच, उहाँको दृढ अडानले गर्दाखेरि एउटा राष्ट्रको परिवर्तन भयो, एउटा राष्ट्रको भविष्य परिवर्तन भयो र आज त्यो राष्ट्र राम्रो भएको छ। त्यहाँनिर अहिले रङभेद हुँदैन। हामीलाई कहिले कहीँ लाग्छ हामीहरू सानो छौँ, हामीहरू केही पनि गर्न सक्दैनौँ, तर जेनजी जस्ता आन्दोलनले हामीलाई देखाउँछ कि जब हामी उठ्छौँ, जब हामी भड्किन्छौँ, तब हामीहरूको आवाज सुनिने गरिन्छ। हामीहरूलाई त्यो जेनजी आन्दोलनबाट के सिक्ने मौका मिलेको छ भने जब हामीहरूले आफ्नो आवाज उठाउँछौँ, जब हामीहरू सबैजना मिलेर एकजुट भएर गर्छौँ, तब हामीहरू सम्पूर्ण सबै कामहरू गर्न सक्छौँ। जब युवाहरू उठ्छन्, जब युवाहरू भड्किन्छन्, तब उनीहरूको आवाज सुनिने गरिन्छ। त्यही भएर हामीहरू सबैजना एकजुट हुनुपर्छ। सचेत युवा भन्नाले केवल किताब पढ्ने र परीक्षा पास गर्ने मात्र होइन, तर त्यो हो जसले आफ्नो मनको आवाज सुन्छ, जसले समाजको समस्याहरू बुझ्छ, पहिचान गर्छ र त्यो समाज र देशलाई परिवर्तन गर्नुको लागि हिम्मत राख्छ, अघि बढ्छ। महोदय, हाम्रो नेपाललाई के चाहिएको छ अहिले? एउटा सङ्ख्या अवश्य पनि होइन, गुणस्तरीय युवा। यस्तो युवा जसले आफ्नो देश, समाज र आफ्नो परिवारप्रति आफ्नो जिम्मेवारी के हो भनेर महसुस गर्छ। हामी जबसम्म हामीहरूले आफ्नो जिम्मेवारी महसुस गर्दैनौँ तबसम्म हामीहरू त्यो गर्न सक्दैनौँ। अहिलेका हामी युवाहरू भनेकै भविष्यका नेता, कर्णधारहरू, नेता, शिक्षक, वैज्ञानिक र नागरिकहरू हौँ। यदि हामीहरूले नै अहिले सोचेनौँ भने कसले सोध्छ त? हामीहरूको समाज कसरी सुध्रेला? हामीहरूले को माथि आश गर्ने? हामीहरूले कसलाई विश्वास गर्ने? त्यही भएर हामीहरू आफै उठ्नुपर्छ। अरूको लागि गर्ने होइन, हामीले आफ्नै लागि गर्ने हो, आफ्नो देशको लागि गर्ने हो। अन्त्यमा म के भन्न चाहन्छु भने हामी युवा भनेको भिड होइन, हामी भनेको चेतना हो, हामी भनेको अनुकरण होइन, हामी भनेको परिवर्तन हो, हामी भनेको दबाब होइन, हामी भनेको दृढता हो। त्यही भएर आउनुहोस्, हामी सबैजना आजैदेखिको प्रतिज्ञा गरौँ, हामी एउटा सचेत युवा बन्नेछौँ, भिड पछ्याउने पुस्ता होइन। धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।
विचार राखेर गइसक्नु भएको छ। यसै गरी मेगा कलेजबाट अब दीपिका राईलाई यहाँ आएर आफ्नो प्रस्तुत दिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेगा कलेजकै सजिना राई पनि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
हेलो हेलो, आज म यहाँ कुनै कथा सुनाउन आएको छैन, न त केवल शब्दहरू पोख्न नै आएको छु। म यहाँ मात्र एउटा प्रश्न लिएर आएको छु, एउटा गम्भीर प्रश्न जसको उत्तर केवल किताबमा मात्र होइन, हाम्रो सोच र व्यवहारमा लेखेको छ। र त्यो प्रश्न रहेको छ कि हामी सचेत युवा हौ कि केवल भिड पछ्याउने पुस्ता? धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्णमा म धरान मेगा कलेजमा अध्ययनरत छात्रा दीपिका राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ हामी सचेत युवा हौ कि भिड पछ्याउने पुस्ता। युवा भन्ने बित्तिकै हजुरहरूलाई के याद आउँछ? मलाई त आत्मविश्वासले भरिएको सोच, परिवर्तनका लागि अघि बढेका पाइला र म सक्छु भन्ने भित्री आवाजको याद आउँछ। युवा भनेको केवल उमेर मात्र होइन, युवा भनेको त चेतना हो, साहस हो र परिवर्तनको शक्ति हो। युवामा सपना देख्ने आँट हुन्छ, गलतलाई प्रश्न गर्ने हिम्मत हुन्छ र सहीको साथ दिने शक्ति हुन्छ। इतिहास पल्टाएर हेर्ने हो भने पनि जहाँ जहाँ परिवर्तन आएको छ त्यहाँ युवाको सोच चलेको छ, युवाको आवाज उठेको छ र युवाकै कदम अघि बढेको छ। तर आज एउटा प्रश्न उठ्छ कि हामी त्यो सचेत युवा हौ जसले सोचेर निर्णय लिन्छ कि हामी केवल भिड पछ्याउने पुस्ता हौ? हाल अहिलेको अवस्था हेर्ने हो भने धेरैजसो युवाहरू ट्रेन्डको पछाडि दौडिरहेका छन्, सत्य जाँच नगरी नक्कल गर्छन्, अरूको सोच आफ्नै जस्तो मान्छन्।
तर यस्तो गर्नाले हामीले आफ्नो पहिचान आफै गुमाउँदै गइरहेका छौँ। के तपाईँहरूले कहिले सोच्नुभयो, हामी धेरै कुरा देख्छौँ, सुन्छौँ, तर प्रश्न गर्न भने बिर्सन्छौँ। त्यसैले त हामी कहिलेकाहीँ अनजानमै भए पनि भिडको पछाइमा उभिरहेका हुन्छौँ। हामी सबैलाई थाहा छ कि भिडसँग हिँड्न सजिलो हुन्छ। भिडले प्रश्न गर्दैन, जिम्मेवारी लिँदैन, त्यो केवल बगिरहन्छ। तर सचेत युवा भने भिडभन्दा अलि फरक हुन्छ, किनभने सचेत युवाले प्रश्न गर्छ, सचेत युवाले सत्य खोज्छ र सचेत युवाले गलतको विरोध गर्छ। त्यसैले इतिहास बनाउनमा पनि युवाको भूमिका धेरै हुन्छ, किनभने नक्कल गरेर कहिले इतिहास बन्दैन, इतिहास बनाउनेहरू आफ्नै बाटो बनाउँछन्। देशलाई भिड होइन, विचारवान युवा चाहिन्छ। देशलाई आलोचना गर्ने मात्र होइन, समाधान खोज्ने युवा चाहिन्छ। देशलाई डराउने होइन, साहस गर्ने युवा चाहिन्छ। यदि हामी अन्याय देखेर पनि चुप बस्छौँ भने, यदि हामी गलत देखेर पनि आँखा बन्द गर्छौँ भने हामी सचेत युवा कदापि हुन सक्दैनौँ। हामी केवल भिड हुनेछौँ। तर म विश्वास गर्छु, हामी भिड होइनौँ, हामी परिवर्तनको पुस्ता हौ। र परिवर्तन कुनै ठुलो भाषणले होइन, सानो निर्णयले सुरु हुन्छ। त्यसैले आज अहिलेदेखि नै झुट देख्दा सत्य बोलौँ, गलत देख्दा विरोध गरौँ र डर लागे पनि सही बाटो रोजौँ। यदि हामीले यी कुराहरूलाई आफ्नो व्यवहारमा लागू गर्ने हो भने हामी अन्धाधुन भिडको पछाडि होइन, समाज परिवर्तन गर्न सक्ने एक सचेत युवा बन्न सक्षम हुन्छौँ। किनभने युवा जागे भविष्य जाग्छ, युवा बदलिए देश बदलिन्छ। यदि आज हामी जाग्न सक्दैनौँ भने भोलिको समाज कहिले जाग्दैन। तर यदि आज हामी जाग्छौँ भने हाम्रो शक्ति अझ असीम भएर आउनेछ। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने हामी भिड पछ्याउने पुस्ता होइनौँ, हामी आफ्नो सोच, मूल्य र हिम्मतका साथ अघि बढ्ने पुस्ता हौ। धन्यवाद।
भएको छ। अब यसै गरी मेगा कलेजकै सजिना राईलाई पनि यहाँ आएर आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी सुनाखरी एकाडेमीबाट नबिया सरखानालाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Hello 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 hello. हामी गर्वका साथ भन्छौँ, हामी भिड पछ्याउने पुस्ता होइनौँ। हामी भन्छौँ हामी सचेत छौँ, आधुनिक छौँ, हामी सचेत छौँ, आधुनिक छौँ, स्वतन्त्र छौँ। तर यदि एउटा भेडा भिडबाट हाम फाल्छ भने पुरै बथान सोच्नै नपाई पछ्याउँछ। र कहिलेकाहीँ मलाई लाग्छ, हामी भेडा र हाम्रो बिचमा अन्तर भनेको हामी हाम फाल्नु अघि सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्छौँ। धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो नमन, न्यानो नमस्कार। म धरान मेगा कलेजकी प्रतिनिधि सन्जिना राई आयोजकगणप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै हामी सचेत युवा हौ कि भिड पछ्याउने पुस्ता भन्ने मुख्य विषयवस्तुतर्फ लम्कन चाहन्छु। युवालाई बाल्यकालको निर्भरता र वयस्कतामा स्वतन्त्रता बीचको सङ्क्रमणकालीन अवधिको रूपमा परिभाषित गरिएको छ भने नेपालले युवाहरूको उमेर दायरालाई 18 देखि 35 वर्ष निर्धारण गरेको छ। त्यसै गरी सचेत युवाहरू ती हुन् जसले सामाजिक र राजनीतिक वास्तविकतालाई बुझ्न सक्छन्, जानकारीहरूलाई आलोचनात्मक रूपले प्रश्न गर्छन् र के सही हो र के गलत हो भनेर छुट्याउन सक्छन्। तर यो केवल हाम्रो सिद्धान्त मात्र होइन, यो इतिहास हो। नेपाल 2062-63 को जनआन्दोलनमा नेतृत्व गर्नेहरू विद्यार्थी र युवा नै थिए। उनीहरूले जागरुकता देखाए, आन्दोलन गरे र लोकतन्त्रको लागि सडकहरू भरिदिए। त्यसै गरी मलाला युसुफजाई जसले शिक्षाको लागि देशभर संसारभर आफ्नो कथा रचेकी छिन्। त्यसै गरी ग्रेटा थनबर्ग जसले विद्यालय विद्यालय बीचको आलोचना, विद्यालय विद्यालयको आन्दोलनलाई विश्वव्यापी जलवायु आन्दोलनमा परिणत गरिन्। यहीबाट पुष्टि हुन्छ कि जब युवाहरू सचेत हुन्छन् तब उनीहरूले केवल प्रणालीहरू मात्र फलो गर्दैनन्, उनीहरूले प्रणाली निर्माण गर्छन्। उनीहरूले प्रणाली निर्माण गर्छन्। उनीहरूले प्रणाली निर्माण गर्छन्। जब युवाहरू सचेत हुन्छन्, उनीहरूले के सही हो के गलत हो छुट्याउन सक्छन्। कुरा अस्ति भर्खरको हो, सेप्टेम्बर 4, 2025मा देशभरका युवाहरू सँगै आएर फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएप जस्ता 26वटा प्रमुख सामाजिक सञ्जालहरूमा सरकारको प्रतिबन्ध विरुद्ध उनीहरूले आन्दोलन रचेका थिए। केवल स्क्रोल गर्ने अधिकारका लागि मात्र नभएर भ्रष्टाचार, असमानतादेखि लिएर
गहिरो निराशा देखाउनका लागि आन्दोलन गरे। उनीहरूले देखाए कि जब युवाहरू सङ्गठित हुन्छन् उनीहरूले जे पनि गर्न सक्छन्। यसै गरी आन्दोलनकर्ताहरूको मृत्यु र सुरक्षा सेनाहरू बिचको झडपले देखायो कि जब युवाहरूले कार्य गर्न छनौट गर्छन्, उनीहरूले राष्ट्र एजेन्डालाई समेत साथ ल्याउन सक्छन्। तर विडम्बना, यही युवा संलग्नताले अर्को दोहोरो वास्तविकता पनि देखायो। प्यू अनुसन्धान केन्द्रको तथ्याङ्क अनुसार विश्वव्यापी रूपमा 60% भन्दा बढी युवाहरू प्रमाणित स्रोतहरूभन्दा सामाजिक सञ्जालको प्रवृत्ति पछाडि लागिरहेका छन्। कतिपय युवाहरूले मेरो उद्देश्य के हो भन्दा पनि अरूहरूले के गरिरहेका छन्, समाजमा के ट्रेन्ड बढिरहेको छ, सामाजिक दबावप्रति धेरै आकर्षित हुन जान्छन्। आफ्नो दीर्घकालीन लक्ष्यहरूभन्दा पनि मेरो साथीले के गरिरहेको छ, अहिले के चलिरहेको छ प्रति उनीहरू धेरै आकर्षित हुन गइरहेका छन्। अन्ततः सायद प्रश्न यो होइन कि भेडाहरू भिड पछाडि लाग्छन् कि लाग्दैनन्, भेडा हुन्, उनीहरू सधैँ लाग्छन्। प्रश्न यो हो, हामी मानिस जो सोच्न सक्छौँ अझै पनि भेडाहरू जस्तो व्यवहार किन गरिरहेका छौँ? अन्ततः यस मञ्चमा उभिएर म ढाँट्न चाहन्न। धेरै कुराहरू गरिरहेको छु मैले नै, तर मलाई पनि संसार विश्वमा घटिरहेको घटनाबारे धेरै जानकारी छैन, तर म सिक्न तयार छु। हाम्रो महात्मा गान्धीले भनेका थिए, तिमी त्यो परिवर्तन बन्नु जो तिमी संसारमा देख्न चाहने परिवर्तन स्वयं बन्नु, र म तयार छु। किनकि सचेतना भनेको सबै कुरा थाहा हुनु होइन, आफूलाई सही र गलत छुट्याउन सक्नु हो। त्यसैले म आफ्नो यात्रामा छु, के तपाईँहरू मलाई साथ दिन चाहनुहुन्छ? यही प्रश्नको साथ म मेरा भनाइ यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। यसै गरी अब सुनाखरी एकाडेमीबाट नबिया सरखानालाई यहाँ आएर आफ्नो प्रस्तुति दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनाखरी एकाडेमीबाट नै अमन राई पनि अब आफ्नो तयारीका लागि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नवल राई।
नबिया। अमन राई।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, राजहासले दुधका दुध पानीका पानी छुट्याए जस्तै न्यायको तराजु बोकेर उपस्थित भएका निर्णायक मण्डलका सदस्यज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य उपस्थित सम्पूर्णमा म नवचरखानाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। आज मिति 2082 साल फागुन 3 गते यस रेडिकल लाइटद्वारा आयोजित धरान उप-महानगरव्यापी +2 स्तरीय वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। र त्यसै गरी आज म यहाँ हामी सचेत युवा हौ कि सधैँ भिड पछ्याउने पुस्ता भन्ने अत्यन्तै महत्त्वपूर्ण र विचारणीय विषयमा आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। साथीहरू, युवा भन्नासाथ हाम्रो दिमागमा जोस, ऊर्जा, सपना र भविष्यको चित्र आउँछ। युवा भनेको केवल उमेरको एउटा चरण मात्र होइन, यो सोचको अवस्था हो जसमा प्रश्न उठाउने आँट हुन्छ, नयाँ बाटो खोज्ने साहस हुन्छ र समाजमा परिवर्तन ल्याउने क्षमता हुन्छ। इतिहास साक्षी छ, हरेक क्रान्ति, हरेक परिवर्तन र हरेक नयाँ युगको सुरुवात युवाबाट नै भएको हो। देशको स्वतन्त्रता, सामाजिक सुधार, वैज्ञानिक खोज वा साहित्यिक आन्दोलन, यी सबै केन्द्रमा युवा नै छन्। तर आज हामी आफैले आफैलाई प्रश्न गरौँ कि हामी अझै पनि यस्तै सोच्ने, लड्ने र नेतृत्व गर्ने युवा हौ कि भिडले जता लग्यो त्यतै लाग्ने पुस्ता बनिरहेका छौँ। आजको युग प्रविधिको युग हो। सामाजिक सञ्जाल, इन्टरनेट, स्मार्टफोनले हाम्रो जीवनलाई एकदमै सहज बनाएको छ, तर यसैसँगै यसले हाम्रो सोचलाई पनि नियन्त्रण गरिरहेको छ। आज धेरैजसो निर्णय हामी आफैले होइन, ट्रेन्डले गराइरहेको छ। साथीहरू, कुन भिडियो भाइरल भयो, कुन फेसन चलिरहेको छ, कुन सोचलाई कुल मानिन्छ, यी यस्ता कुराले हाम्रो सोचलाई निर्देशित गरिरहेको छ। हामी धेरैजसो के सत्य के गलत नथाहा पाइकन कुरा सेयर गर्छौँ। हामी अरूले भनेको कुरालाई प्रश्न नगरिकन स्वीकार गर्छौँ। यसरी हाम्रो सोच गुमाउँदै गएको छ र हामी भिड सँगसँगै लागिरहेका छौँ। तर यहाँ प्रश्न उठ्छ, यदि हामी युवाले सोच्न छाड्यौँ भने हामी र भिडमा फरक के रहन्छ? युवा भनेको भिड पछ्याउने होइन, भिडलाई सही दिशा देखाउने हो। युवा भनेको डराएर चुप लाग्ने होइन, गलत देख्दा आवाज उठाउने हो। आज धेरैजसो युवालाई थाहा छ के सही के गलत हो भनेर, तर पनि भिडबाट फरक सोच राख्न
सजिलो छैन, तर याद राखौँ, भिडबाट फरक सोच राख्नु नै परिवर्तनको सुरुवात हो। हामीले बुझ्नुपर्छ, सबैजना एउटै बाटो हिँडेर सफल हुँदैनन्, सबैजनाले एउटै सोच राखेर समाज अघि बढ्दैन। परिवर्तन त तब आउँछ जब हामीले कोही भिडबाट बाहिरिएर हामीलाई बाटो देखाउँछ। त्यसैले अन्त्यमा म यति भन्न चाहन्छु कि हामी यदि सधैँ युवा रहन चाहन्छौँ भने हामीले सोच्न छाड्नु हुँदैन, प्रश्न गर्न छाड्नु हुँदैन र भिडबाट बाहिरिएर आफ्नो बाटो आफै बनाउनुपर्छ। धन्यवाद।
नबिया सरखानालाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। यसै गरी सुनखरी एकाडेमीबाट नै अमन राईलाई पनि यहाँ आएर आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अब श्री शहीद स्मृति विद्यालयबाट झरना राई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ सभाध्यक्षज्यू अनि निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू र मेरा प्रतिस्पर्धी मित्रहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यस आयोजक रेडिकल लाइट नेपाललाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, हामीले यो बोल्ने अवसर पाएकोमा र दिनुभएकोमा। र आजको प्रश्न रहेको छ, हामी सचेत युवा हौ कि भिड पछ्याउने पुस्ता? र यो प्रश्न एकदमै गम्भीर र अर्थपूर्ण छ र आज हामीले यो प्रश्नको उत्तर दिनैपर्छ। यो प्रश्न हाम्रो पहिचानमाथिको प्रश्न हो। यो प्रश्न भनेको हाम्रो अस्तित्वमाथिको प्रश्न हो। हो, हामी सचेत युवा हौ, तर के हामी सधैँ सचेत रहन सफल भयो? कहिलेकाहीँ हामीलाई भिडले जे भन्यो हामीले त्यही गर्यौँ र कहिलेकाहीँ हामी आफै पनि भिड भयो। भिडले भन्यो तेरो देशमा रोजगारी छैन, त के गर्न सक्छस्, हामी चुप लाग्यौँ। भिडले भन्यो नेताहरू त यस्तै हुन्छन्, हामीले के गर्यौँ, हामीले सरुवा गर्यौँ। भिडले भन्यो नेपाल एक्लो मान्छेको मेहनतले बन्दैन, तर हामीले के गर्यौँ, हामीले आँखा झुकायौँ। त्यसकारण हामी किताब जस्तै भयौँ, ज्ञान भए तापनि आवाज ननिकालिएको। हाम्रो देश भनेको महान व्यक्तित्वहरूको भूमि हो, यो हामीले कहिले पनि बिर्सिनु हुँदैन। तर हामीले त्यो इतिहासलाई केवल किताबको पानामा मात्र सीमित पारेका छौँ। आजभोलि नेपालको यथार्थ यस्तै रहेको छ। एक युवा महिनौसम्म रोजगारी खोज्छ, आमा बुवाको रोकिएको पेन्सन खर्च गर्छ, ब्याङ्कबाट ऋण लिन्छ र सानो व्यापार सञ्चालन गर्छ वा पढ्छ, तर ब्याज बढ्छ, नीति बदलिन्छ र समयसँग उसको उमेर बढेर अवसरहरू पनि घट्दै जान्छन्। देशमै बसेर के गर्छु भनेर सोच्नु भनेको अपराध गर्नु झैँ भएको छ आजभोलि। सेप्टेम्बर 8 मा भएको आन्दोलन र रगतको खोलाले पनि हाम्रो देशको व्यवस्थालाई नचलाउने भयो। एकपटक यो प्रश्न आफैलाई फेरि पनि सोधी हेरौँ, हामी को हौ त? हामी भिडको इसारामा नाच्ने पुस्ता हौ कि आफ्नो बाटो आफै बनाउने पुस्ता? समस्या केवल एउटा दल वा नेतामा मात्र सीमित छैन। दशकौँसम्म शासन गर्दै आएका नेतृत्वले देशलाई आफ्नो राजनीतिक प्रयोगशाला बनाएका छन्, तर हामी पनि भिड भएर मात्र रहेका छौँ। भोट दिने बेला जात र भावनालाई आफ्नो विवेकभन्दा माथि राखेका छौँ। हाम्रो न्याय प्रणाली कमजोर हुँदै गयो, प्रविधिमा विश्वभन्दा धेरै पछौटे परेका छौँ, शिक्षा रोजगारसँग जोडिएन। समस्याको समाधान आजै एकै रातमा हुँदैन, तर युवाहरू नबदलेसम्म पनि हुँदैन। हाम्रो नेपाल बनाउन बाहिरबाट कोही पनि आउँदैन। नेपाल बनाउने साहस हामीभित्र नै छ। हामीले त्यो साहसलाई जान्नु जरुरी छ। व्यवस्थालाई विवेकले प्रश्न गर्नुपर्छ। व्यवस्थालाई विवेकले प्रश्न गर्नुपर्छ। सचेत युवा भनेको त्यो हो जसले प्रश्न सोध्ने आँट गर्छ, जसले किन भनेर भन्छ। सचेत युवा भनेको त्यो हो जो अरूको भरोसामा बस्दैन। हो, हामीमा गरिबी छ, हामीमा भ्रष्टाचार छ, हामीमा अन्याय छ, तर हामीमा त्यसलाई बदल्ने आत्मविश्वास पनि छ। युवाहरूले यो आफ्नो आत्मविश्वासलाई चिन्नुपर्छ। हामीले एकता, शिक्षा र प्रविधिलाई हतियार बनाएर भिडको अनुसरण गर्नु हुँदैन, हामीले भिडलाई नै दिशा दिनुपर्छ। इतिहासको सम्मान गर्नुपर्छ तर भविष्य पनि रच्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने हामी कलम हुनुपर्छ जसले इतिहासको गलत पाठहरू काट्छ, नैतिकता, आधुनिक विज्ञान र आफ्नो राष्ट्रप्रतिको प्रेमले नयाँ अध्याय लेख्नेछ। हामी सुसङ्गठित शक्ति हौँ, हामी भिड होइनौँ। हस्त, धन्यवाद। जय युवा, जय नेपाल।
अमन राईलाई धेरै धेरै धन्यवाद, उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। यसै गरी श्री शहीद स्मृति विद्यालयबाट जेलिसा झरना राईलाई म यहाँ आएर आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री शहीद स्मृति विद्यालयबाट नै जेलिसा पौडेललाई पनि तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, उपस्थित महानुभावहरू, सम्मानीय निर्णायक मण्डल तथा विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्रिय प्रतिस्पर्धी साथीहरूमा सर्वप्रथम त म यसै श्री शहीद स्मृति माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा झरना राईको तर्फबाट नमस्कार। आज म तपाईहरूमाझ एउटा गम्भीर र सोच्न बाध्य बनाउने प्रश्न लिएर उभिएकी छु। हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता? आजको युवा पुस्ता ऊर्जाले भरिएको छ, सपनाले भरिएको छ, क्षमताले भरिएको छ। तर प्रश्न उठ्छ, के यो ऊर्जा सही दिशामा प्रयोग भइरहेको छ कि हामी आँखा चिम्लेर भिडको पछि दौडिरहेका छौँ? यदि आज हामी सचेत छौँ भने गलत देख्दा किन ताली बजाइरहेका छौँ? किन अन्यायको विरुद्धमा आवाज उठाउन सकेका छैनौँ? किन झुट बोल्नेको पछि दौडिरहेका छौँ? आज सचेत युवाको अभावकै कारणले गर्दा देशमा विभिन्न जेनजी आन्दोलनहरू घटिरहेका छन्। आज आफ्नै छिमेकीको घर जलिरहँदा छिमेकीले नै उत्सव मनाइरहेका छौँ। आज कतिपय बा आमा आफ्नो सन्तान भएर पनि निसन्तान बनेका छन्। जुन बेला उनीहरूलाई आफ्नो छोराछोरीको सहाराको आवश्यकता हुन्छ, त्यस बेला उनीहरू सहाराविहीन भएर वृद्धाश्रममा जान बाध्य छन्। खोइ त यहाँ सचेत युवा? सभाध्यक्ष महोदयज्यू, आज एकजनाले जे गर्छ हामी पनि त्यही गर्छौँ, एकजनाले जे भन्छ हामी पनि त्यही मान्छौँ। प्रश्न गर्ने साहस छैन, सोच्ने समय छैन, हामी त केवल अरूको नक्कल मात्र गरिरहेका छौँ। सभाध्यक्ष महोदयज्यू, आज हामी सबैको हातमा मोबाइल छ तर दिमाग बन्द छ। आज हामी सबैको मुखमा आवाज छ तर आत्मामा साहस छैन। आज जो धेरै चिच्याउँछ उसलाई नै सही ठानिन्छ, आज जो धेरै लोकप्रिय छ उसलाई नै योग्य मानिन्छ। सत्य होइन, यहाँ त केवल ट्रेन्डले शासन गरिरहेको छ। सभाध्यक्ष महोदयज्यू, यदि यही हो युवाको पहिचान भने म गर्वका साथ भन्न सक्दिनँ हामी सचेत युवा हौँ भनेर। हामी त भिड पछ्याउने कमजोर पुस्ता हौँ। तर साथीहरू, युवाको काम भिड पछ्याउनु होइन, भिडलाई दिशा देखाउनु हो। युवाको काम चिच्याउनु होइन, सत्यका लागि आवाज उठाउनु हो। सचेत युवा त्यो हो जो अन्यायको विरुद्धमा आवाज उठाउँछ, प्रश्न गर्छ, तर्क गर्छ र परिवर्तनको आँट गर्छ। सचेत युवा त्यो हो जो भिडको बहाव रोक्छ। सचेत युवा त्यो होइन जो भिडसँग बग्छ। तर दुर्भाग्यवश आज कतिपय युवाहरू नकारात्मक सोचतर्फ आकर्षित भइरहेका छन्। यसले युवाको शक्तिलाई कमजोर बनाउनुका साथै समाजलाई पनि नकारात्मक दिशातर्फ लैजाँदैछ। यदि आजको युवा दिशाहीन भयो भने भोलि देशको भविष्य कसरी उज्यालो हुन सक्छ र? सभाध्यक्ष महोदयज्यू, तर खुसीको कुरा के छ भने आज कतिपय युवाहरू असल काममा पनि लागिरहेका छन्। कोही शिक्षामा, कोही प्रविधि र समाज परिवर्तन गर्ने सपना देखिरहेका छन्। यीमध्ये हामी पनि एक भन्नुपर्छ। त्यसैले सभाध्यक्ष महोदयज्यू, देशको भविष्य नेताले मात्र बनाउँदैन, हामी जस्तो सचेत युवाले बनाउनु पर्छ। आज देशको परिस्थितिलाई हेर्दा अत्यन्तै सचेत युवाको आवश्यक देखिन्छ। यदि आज हामी मौन रह्यौँ भने भोलिको इतिहासले हामीलाई कायर भनेर सोच्नेछ, भोलि हाम्रो मौलिकतालाई हाम्रो अपराध भन्नेछ। त्यसैले प्रश्न हामी सबैलाई छ, हामी भिड पछ्याउने कि सही बाटो देखाउने, हामी समाधानको भाग बन्ने कि समस्याको हिस्सा? त्यसैले अब हामी सबै भिडबाट बाहिर निस्कनुपर्छ र सत्यको पक्षमा उभिनुपर्छ। त्यसैले हामी अब सबै मिलेर हामी प्रमाणित गरौँ, हामी भिड पछ्याउने कमजोर पुस्ता होइनौँ, हामी त परिवर्तन ल्याउने केवल सचेत युवा हौँ। यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। यसै गरी फेरि श्री शहीद स्मृति विद्यालयबाट नै जेलिसा पौडेललाई यहाँ आएर आफ्नो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसैले अब सियन विद्यालयबाट सृष्टि लिम्बूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पछाडि फर्कने कुरा कदापि गर्न सक्दिन, शिला चपाउला बरु म युद्ध हार्न सक्दिन। म बोक्छु भार देशको थपक्क राखी काँधमा, म शान्ति दीप देशमा धपक्क बाल्छु साँझमा। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। आजको मेरो वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता। आउनुहोस् यस विषयवस्तुमा प्रवेश गरौँ। सर्वप्रथम त म यसै विद्यालयकी छात्रा जेलिसा पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। समयको गति अचम्मको छ सभापति महोदय। फेसबुक, इन्स्टा र टिकटकमा चिल भएर रिल घुसारिरहेको युवा एक्कासी सडकमा आउलान् भनेर कसले सोचेको थियो? प्रियाकै रिप्लाई कुरेर बसिरहेको युवाले सरकारसँग हिसाब किताब माग्ला भनेर कसले सोचेको थियो? यिनै घटनाले युवा शक्ति के हो, यसले के चाहेको छ र भए पनि आउँदा यसले केसम्म गर्न सक्छ भन्ने कुरा प्रष्ट पारिसकेको छ। हामी युवा हौँ सभापति महोदय, जसले छातीमा गोली खायो, जसले नेताको घर जलायो, जसले सिंहदरबार नै जलायो। तसर्थ यो शक्तिलाई आफ्नै प्रवाहमा बग्न दिनुहोस्, आफ्नै लयमा जवानीको गीत गाउन दिनुहोस्। तर आजको प्रश्न हो, हामी सचेत युवा हौँ कि भिड पछ्याउने पुस्ता? पक्कै पनि हामी युवा सचेत छौँ। राष्ट्र, राष्ट्रियता, परम्परा र विकास सबै बुढाहरूले गर्ने चिन्तन हो, पार्टीका मान्छेले गर्ने गफगाफको विषय हो भन्ने लाग्थ्यो, तर आज त्यो अवस्था छैन। तर अर्को सत्य के हो भने आजसम्म युवा निदाएकै थिए, युवामा युवापन नै थिएन। उमेरले 17 वर्ष काट्दैमा कोही युवा हुँदैन, जब मनमा उत्साह र तनमा जोस हुँदैन। बाआमाको बोझ आफूले लिनुपर्नेमा आफै बोझिलो भएर मोबाइल हेर्दै ओछ्यानमा पल्टिरहेका छन्। लाइक, कमेन्ट र भ्युजको दलदलमा संस्कार, संस्कृति र सो अस्तित्व नै बिर्सेका युवा युवतीहरू मानसिक रोगी भइरहेका छन्। अलि पाका युवाहरू देशभन्दा टाढा खाडीतिर पत्नीलाई साडी र बाला राडी किन्नमै व्यस्त थिए। बाँकी रहेका युवाहरू मासु र भातकै लोभमा फलानु जिन्दाबाद, ढिस्कानु मुर्दाबाद भनिरहे। एक बोतल झोलमा आफ्नो मान शान इमान बेच्न बाध्य व्यक्तिलाई के युवा भन्नु सभापति महोदय? तर आज समय फेरिएको छ। रगत त बग्यो नै, संरचना त ढल्यो नै, तर युवा चिरन्साबाट जागेको छ। ऊर्जा जमिन मुनि जमेको ज्वालामुखी फुटे झैँ उम्लिएको छ। यही जागरणले साबित गरेको छ कि हामी युवा भिड पछ्याउने पुस्ता होइनौँ, हामी त सचेत नागरिक हौँ, जसले सुशासन र समृद्धिका लागि नयाँ खाका कोर्नेछ, जोसमा होस राखेर दिगो विकासको अवधारणा ल्याउनेछ, पढेर मात्र होइन गरेर पनि देखाउनेछ, भविष्यका सन्ततिका लागि असल समाज निर्माण गर्नेछ, प्रश्न गर्ने ठाउँमा मात्र होइन उत्तर दिने ठाउँमा पनि पुग्नेछ। देशले मलाई के दियो भन्दा पनि मैले देशलाई के दिएँ भन्ने आत्मचिन्तन गर्नेछ। यही पुस्ताले देशको मुहार फेर्नेछ, यही पुस्ताले समृद्धिको अनुहार हेर्नेछ भन्दै मेरा यी शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, उहाँले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। यसै गरी अब सियोन एकाडेमीबाट सृष्टि लिम्बूलाई यहाँ आएर आफ्नो प्रस्तुति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सियोनबाट नै अब सोनिया पनि तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यो हल्लै हल्लाको देश हो, यो हल्लै हल्लामाथि उठेको देश हो, यो हल्लै हल्लामाथि उभिएको देश हो, यो हल्लै हल्लाको देश हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, अतिथिवर्ग र निर्णायक मण्डलका निर्णायकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णहरूलाई मेरो नमस्कार। म सृष्टि लिम्बू, कक्षा 11मा पढ्ने सियोन कलेजको छात्रा र आज हजुरहरूको सामु म हामी सचेत युवा हौ कि भिडमा भिड पछ्याउने पुस्ताहरूको शीर्षकमा म केही भन्न गइरहेको छु। म आज हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामी सचेत युवा हो कि हामी केवल भिड पछ्याउने पुस्ता हो? अहिलेको समयमा युवाहरूले देश निर्माण गर्नुभन्दा अघि नै देश छोड्ने सपना देख्छन्। धन्यवाद।
भिडले ताली दिन सक्छ, तर इतिहास त्यसैले बनाउँछ जो सचेत हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, निर्णायक मण्डलज्यू, समय पालिकाज्यू, साथै सम्पूर्ण सहभागीहरूमा स्वीकार्नुहोस्। म धरान 16 स्थित सियोन स्कुलको कक्षा 11मा अध्ययनरत छात्रा सोनिया राईबाट।
युवा भनेको ऊर्जा हो, परिवर्तनको शक्ति हो। युवासँग नै सबै स्रोतहरू हुन्छन्। अहिलेको युवा भनेको सबैभन्दा शक्तिशाली पुस्ता हो, जोसँग स्रोत, साधन, विचार, ऊर्जा र शक्ति छ। हामीसँग ज्ञान आर्जन गर्ने विभिन्न विभिन्न ठाउँहरू छन्। हामीसँग मोबाइल छ, किताब छ, विभिन्न वरिष्ठ मानिसहरू हुन्छन् जसको हामी विचारहरू लिन सक्छौँ। हाम्रो हातमा मोबाइल छ, तर त्यो केवल मनोरञ्जनको लागि होइन, त्यो विचारको हतियार हो। हामीसँग कलम छ, तर त्यो केवल परीक्षा पास गर्न होइन, त्यो हाम्रो समाज बदल्न हो। आजको प्रश्न उठ्छ कि हामी सचेत युवा हौँ कि भिड पछ्याउने भेडा, भिड पछ्याउने पुस्ता। अहिलेको अवस्थामा हामी विभिन्न ट्रेन्ड देख्छौँ र त्यसलाई पछ्याउँछौँ। हामीले विभिन्न एआई वा केहीद्वारा सञ्चालित भएको फेक भिडियोहरू देख्छौँ र त्यसलाई नपत्याई सेयर गर्छौँ। तर हामीलाई यसमा केले फरक पार्छ? हामी डराउँछौँ नाइ भन्नलाई, हामी डराउँछौँ अरूभन्दा फरक देखिनलाई। सचेत हुनु भनेको आफ्नो विचार र भावनालाई नै सही सोचेर वा भनेर पुष्टि गर्नु हो। तर हामी भने भिडलाई पछ्याएर अरूभन्दा फरक हुनदेखि डराउँछौँ। हामी गलत के हो भनेर त्यसको विरुद्ध बोल्नमा सक्दैनौँ। हामी सधैँ अरूले गरेको नै सही होला भनेर त्यसैलाई सही सत्य मान्छौँ र हामी पनि त्यसलाई नै पछ्याउँछौँ। यसो गर्नाले हाम्रो सोच्ने क्षमता भने घट्दछ। हामी आफ्नो हिसाबले केही पनि निर्णय लिन सक्दैनौँ। हामी सधैँ अरूकै भरमा अरूकै विचार र सोचलाई नै सही भनी पछ्याइरहन्छौँ र यसले हामीलाई सचेत पुस्ता नभई भिड पछ्याउने बनाउँछ। तर हामीले भिडलाई नपछ्याइकन आफ्नै सोच, विचार र क्षमता अनुसार हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। धन्यवाद।
र यसै गरी हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू श्री शहीद स्मृति विद्यालयको प्रधानाध्यापकज्यू रामबहादुर विष्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालिकाज्यू। यो रेडिकल लाइट नेपालद्वारा आयोजित धरान उप-महानगरपालिका व्यापी +2 स्तरीय वक्तृत्वकला प्रतियोगिता छनौट कार्यक्रमका सभाध्यक्ष एवं रेडिकल लाइट नेपालका अध्यक्षज्यू, कार्यक्रममा सहभागी सम्पूर्ण भाइ बहिनीहरू, सहभागी विद्यालयका शिक्षक महोदयहरू, निर्णायक मण्डलज्यू, समय सूचकज्यू र यहाँहरू सबैमा मिडियाकर्मी साथी सबैमा यो शहीद स्मृति माध्यमिक विद्यालय जो यहाँहरू हलमा बसिरहनु भएको छ, म त्यस विद्यालयको यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त रेडिकल लाइट नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु जो यो कार्यक्रममा मलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनुभयो र त्यो सँगसँगै यस्ता विविध कार्यक्रमहरूलाई एउटा उजागर गर्ने स्पोर्टको रूपमा यो विद्यालय प्रयोग गरिरहनु भएको छ हाम्रो तीर्थ कार्कीज्यू, उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म बडो अत्यन्तै खुसी छु। सहभागी भाइ बहिनीहरूले अहिलेको विषम परिस्थिति, अघि निर्णायक मण्डलजीले भन्दै हुनुहुन्थ्यो, फागुन 21 को चुनावको सङ्घारमा छौँ, त्यसको परिधिभित्र बसेर, त्यसको आचार संहिताभित्र बसेर यस्तो जटिल विषय, वास्तवमा यो जटिल विषय त्यो आचार संहितामा मलाई लाग्छ अहिले म बोल्दा त मलाई पार छैन, हामी त्यो आचार संहिताभित्र रहन सक्दैनौँ। तर भाइ बहिनीहरूले थोरै एकजना वक्ता भाइले थोरै उल्लङ्घनको सङ्केत हो कि भन्ने हो, त्यो पनि उहाँले नजानिकन होला। हामीले टोटल प्रतिस्पर्धीले यो विषम परिस्थितिमा आचार संहिताको पूर्ण पालना गर्नुभएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। र अहिलेको युवा वास्तवमा हामीले सोचेको आकलन गरेको भन्दा एकदम विषम, ऊर्जावान, शक्तिवान र धेरै एनर्जेटिक छ। त्यो कुरा तपाईँहरूको वक्तव्यले, त्यो मन्तव्यले पनि सो गरिरहेको छ। त्यसको लागि तपाईँहरूले जुन उत्साह गर्नुभयो, जुन जाँगर देखाउनुभयो, जो आफ्नो विचार प्रस्तुत गर्नुभयो, यो विचारलाई आगामी दिनमा तपाईँहरूले व्यवहारमा परिणत गर्नुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब विचारै हो, हामीले कुनै पनि घटना परिघटनाप्रति हाम्रा विचारहरू एउटै हुन्छन् भन्ने नै छैन। त्यसलाई हेराइको कोण, हामीले कुन दृष्टिकोणबाट हेर्छौँ त्यो नै सबैको एक हुँदैन, तर निष्कर्ष एउटै हुनुपर्छ। सत्य कुरा त एउटै हुन्छ भन्छ, तर पनि सत्यलाई हेर्ने दृष्टिकोण हाम्रा अलग अलग हुँदा रहेछन्, त्यो एउटा यथार्थ हो। अब यहाँ अलिकति कुरा सन्दर्भ सबैको आयो भएको भदौ 21 को कुरा होइन, भदौ 23 को कुरा। र अब अहिले देश गम्भीर, त्यही 23 को उत्तर चाहिँ कस्तो दिने हो, आम नेपाली जनताहरूले युवाहरूले त्यसको उत्तर चाहिँ कुन ढङ्गले विश्लेषण गर्नुभएको छ र त्यसको रिजल्ट अब हामी पर्खाइमा छौँ होइन। हामी 21 गते त्यही भदौ 23 र 24 को जेनजी आन्दोलनलाई हामी के बुझ्दा रहेछौँ, नेपाली जनताहरूले त्यसलाई कस्तो बुझ्दा रहेछन् भन्ने वास्तवमा जटिल मोडमा वास्तवमा प्रसव पीडामा पनि रहिरहेको छौँ। त्यस्तो सन्दर्भमा त्यो समयमा यहाँहरू जस्ता युवाहरूले, हुन त यहाँहरू सबैमा भोटर लिस्टमा नाम छ कि छैन, तर भोटर लिस्टमा नाम भएको 18 वर्ष पुगेको युवाले त्यो 23 र 24 को घटनामा आफ्नो दृष्टिकोण ब्यालेट मार्फत व्यक्त गर्न सक्नुपर्छ। त्यो चाहिँ निर्णायक कुरा हो भन्ने मलाई लाग्छ। र अब त्यस सन्दर्भमा हामी धेरै नजाउँ, किन भन्दा त्यो विषय आफैमा यहाँ बोल्दाखेरि फेरि आचार संहिता उल्लङ्घनको विषय हुन्छ होइन। तर अब हामी सबैले बुझेको कुरा 23 गते युवाहरूले जे उठाएको छ, भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापनाको जुन विषय जुन उठाइयो त्यो विषयप्रति विमति राख्नुपर्ने काहीँ कतै कसैको ठाउँ छैन। तर जब 23लाई अब हामीले भनिरहँदा अन्यथा नहोस्, म निर्णायक मण्डलज्यूसँग आयोजकसँग सरी पनि माग्छु, म विषय उल्लङ्घन गरेँ भने। र जब 2-2:30 बजेसम्म चाहिँ जेनजीका नेताहरूले सबै युवाहरूलाई तपाईँहरूको हाम्रो आन्दोलनमा तपाईँहरूको सहभागिता जुन उत्साह हो त्यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आन्दोलन अब सम्पन्न भएको छ, सफलतामा अगाडि बढेको छ। अब यसपछिको घटना तपाईँहरू सबै आफ्नो घरतिर जानुहोस् र यसपछिका घटनाहरू जे हुन्छन् त्यसको जिम्मेवार हामी छैनौँ, हाम्रो नैतिक जिम्मा लिँदैनौँ भन्ने ओड कति युवाहरूले सुन्नु भएको छ, त्यो सबभन्दा महत्त्वपूर्ण ओड छ। र त्यो ओड व्यक्त गरेर माइतीघर मण्डलामा जब कार्यक्रमको समापन भयो, समापन पछि हामी सबैलाई कायम लाग्दो, हामीले पनि वास्तवमा त्यो अहिले पनि सम्झिँदा हामीलाई पनि हृदय एकदम दुख्दछ, हामी त्यो दृश्य हेर्न सक्दैनौँ। जब स्कुल उमेरका स्कुल युनिफर्मको विद्यार्थीहरू जब संसद भवन अगाडि कसैको लिडरसिपमा जब त्यहाँको संरचनाहरू तोड्न अगाडि लाग्यो, विस्फोटन गर्न अगाडि लाग्यो र अब त्यहाँ जुन गोली चल्यो त्यो विषय अहिले ठिक चल्यो कि बेठिक चल्यो भन्ने स्थितिमा हामी छैनौँ। त्यो ठिक कि बेठिक भन्ने कुरा कि त गौरीबहादुर कार्कीको आयोगले अब चाँडै फैसला गर्छ होला, किन गरिरहेको छैन, कि अब फागुन 21 को जुन ब्यालेटमा जुन मत खस्छ त्यसले सही र विषय सिद्ध गर्छ होला भन्ने मलाई लाग्दछ। त्यसैले अब अघि प्रश्न पनि आए, हामी वास्तवमा अहिलेको युवा हामीले पनि महसुस गरिरहेको टोटलमा होइन, सारांशमा मेजोरिटीमा हामी युवाहरू भिडको पछि लाग्ने प्रवृत्ति अहम रूपमा देखिएको छ, पठन संस्कृति लोप भएको छ। त्यस अर्थमा भनिरहँदाखेरि हामी अघिल्लो पुस्ता, हामी अब नेतृत्वमा रहने पुस्ताहरूको चाहिँ एउटा गम्भीर हामीमाथि प्रश्न पनि लागिरहेको छ। हामीले हाम्रा युवाहरूलाई, हाम्रो सन्ततिहरूलाई हामीले अनुशासन सिकाउन सकेनछौँ, नैतिक शिक्षा सिकाउन सकेनछौँ, सही बाटो यो है बाबु भन्न सिकाउन सकेनौँ। त्यसमा हामी अघिल्लो पुस्ता हामी दुखित छौँ, दुखित हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर अहिलेको हामी युवा हाम्रो चाहिँ अब बिहेभियर कस्तो रह्यो त भन्दाखेरि बेलुका हाम्रो घरमा को पाहुना, कुन नाताको पाहुना आउँछ हामी चिन्दैनौँ होइन। बेलुका हामी कता दुनियाँमा अथवा बेलुका साँझमा कता व्यस्त छौँ, सञ्जालमा व्यस्त छौँ। कोही मामा आउनुहुन्छ, काका आउनुहुन्छ, हजुरबा आउनुहुन्छ, मालोपट्टिको कोही आउनुहुन्छ, बेलुका आएर उहाँ खाना खाइसक्नुहुन्छ र हाम्रा युवाहरूको खाने पिरियड भरे 9 बजेपछि मात्रै भान्सामा छिर्ने प्रवृत्ति, त्यो पनि एकल होला है। हामी त्यो गर्दैनौँ, हामी त्यो युवा पक्कै छैनौँ। र 9 बजे हामी खाना खान्छौँ र थालमै चुर दिन्छौँ, होइन? र हामी 11 बजे 12 1 बजेसम्म सञ्जालमा हुन्छौँ र हाम्रो बेलुका आउने पाहुना बिहान उठेर हिँडिसक्नुहुन्छ, होइन? र एकैचोटि बिहान 9 बजे उठ्दा हाम्रो आफ्नै संसार त्यही कोठाभित्र हुन्छ। हामी नजान्ने कोही छैनौँ, विश्व ब्रह्माण्ड जान्दछौँ, हाम्रो दृष्टिकोण अलग्गै छ, होइन? तर यथार्थ के हो, हाम्रो घर कसरी चलेको।